नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुक यतिखेर अप्ठ्यारो परिस्थितिमा छ, व्यवस्थापिका ठिकठाक अवस्थामा छैन, कार्यपालिकाको हालत पनि उस्तै छ भने न्यायालयप्रति पनि आम मानिसको विश्वास घट्दो छ र न्यायालयप्रति पनि मानिसको विश्वास देखिएको छैन। व्यवस्थापिका संसद विभिन्न काण्डबाट अवरोध हुँदै आएको छ। पछिल्लो समय खुलेका भ्रष्टाचारका केही फाइलहरूले निष्कर्ष पाउने सङ्केत देखिन छोडेको छ। फाइल खुल्ने र फायर हुने, तर व्यक्ति पात्र खास खास पात्रहरू छुट्दै फाइल अगाडि बढ्दै गरेको देखिएको छ। त्यसप्रति आम मानिसको अपेक्षा थियो, तर आशंकातर्फ उन्मुख देखिएको छ। मुलुक दयनीय अवस्थामा छ, सङ्कटकाल जस्तो देखिएको छ, सबैतिर व्यथिति छ र कसैलाई कसैलाई पनि विश्वास गर्ने अवस्था छैन र मुलुकको नेतृत्व गर्नेहरूप्रति आम मानिसको आक्रोश देखिएको छ। त्यसप्रति मानिसहरू वैकल्पिक शक्तितर्फ आकर्षित पनि हुन थालेका छन्। सुन तस्करी, ललिता निवास प्रकरण, नक्कली भुटानी शरणार्थी, गिरिबन्धु टी स्टेट लगायतका चर्चित घोटालाका फाइलहरूमा केही कैफियत देखिन थालेको छ र विषयहरू यतिखेर अर्थमन्त्री र गृहमन्त्रीतर्फ तेर्सिन थालेको छ। जो प्रति अपेक्षा गरिएको थियो त्यसप्रति आशंका गर्न थालिएको छ र आशंकाहरू पनि देखिन थालिएको छ। आज हामी यिनै समसामयिक विषयवस्तु र पछिल्लो पटक साम्प्रदायिक दङ्गा पनि भड्काउने प्रयास हुँदैछ र त्यो पूर्वबाट प्रयास हुँदैछ। त्यसकारण यसमा कुन शक्ति केन्द्रको चलखेल हुँदैछ, आज हामी यसमा पनि बढी केन्द्रित र छलफल गर्दैछौँ भने प्रदेशहरू भत्ताभुङ्ग जस्तो देखिएको छ। कोशी प्रदेशमा मुख्यमन्त्री छान्नेमा नौटङ्की देखिएको छ। यसले अब सङ्घीयता चाहिँदैन भन्नेलाई दरिलो मल पुगेको छ। यसमा पनि आज हामी केन्द्रित हुनेछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुन्छ?
आराम छु।
अब पृष्ठभूमिमा मैले धेरै विषय प्रसङ्ग उठान गरेँ, अझै पनि थुप्रै विषय प्रसङ्गहरू छन् र प्रचण्ड नेतृत्वको सरकार छ, धेरै विषयहरू अब सुशासनको रटान रट्दैछन् प्रचण्डहरू, तर प्रचण्डमाथि पनि आशंका गर्नुपर्ने अवस्था आयो।
छ।
यो पछिल्लो सुनकाण्ड देखिएको छ। अब प्रचण्डहरूको घर दैलोतर्फ तेर्सिएको छ र व्यक्ति पात्रहरू छानी छानी उनीहरूकै व्यक्ति पात्रहरू आशंकाको भुमरीमा देखिएका छन्, आशंकाको घेराबन्दीमा पर्न थालेका छन्। यो पछिल्ला घटनाक्रमलाई तपाईँले कसरी हेर्नुभएको छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषय प्रसङ्गमा प्रवेश गर्छु।
हजुर हजुर। पछिल्लो जुन सुन प्रकरणमा जुन सिआइबीलाई जिम्मा लगाइसकेपछि सिआइबीले पछिल्लो समयमा कसैलाई कुनै सूचना छ भने दिनुहोस् भनेर भनिसकेपछि, जस्तै रवि लामिछानेले हामीसँग धेरै सूचनाहरू यस्तो छ भनेर एउटा सार्वजनिक रूपमै बोलिसक्नु भएपछि उहाँ त्यही त बोलिसकेपछि पार्टीकोले अब सूचना छ भनेपछि उहाँ त्यही भएर विज्ञप्ति निकालेर सूचनाहरू छ भने दिनुहोस् भनेर आम पब्लिकलाई भनिसकेको छ सिआइबीले।
संसदमा बोलेका छन् एउटा राष्ट्रिय पार्टीको अध्यक्षले, सभापतिले।
सिआइबीले फेरि त्यहाँ के पनि भनेको छ भनेदेखि यो सुन मात्रै होइन, अरू सुन पनि पहिले पहिलेको पनि हामी खोल्छौँ, खोजिरहेको छौँ भन्ने के लिङ्केज खोल्नको लागि हुन्छ भनेर। यो सबै हेर्दा के देखिन्छ भने सुन तस्करीमा माओवादीका केही दोस्रो पुस्ताको नेताहरू, उनका छोराहरू,
सुन तस्करीमा माओवादीका केही दोस्रो पुस्ताका नेता र उनका छोराहरू, बाउ छोराहरू।
दोस्रो पुस्ताका नेताहरू छोराहरू, बाउ छोराहरू लागेको त्यो सिआइबीकै रिपोर्टहरू अनुसार अथवा त्यो टेलिफोन ट्रेस गरेको अनुसार जुन भेटाइएको छ त्यसमा अहिलेको गृहमन्त्री अथवा प्रधानमन्त्रीले रक्षा कवच हुनु, जसरी तपाईँलाई थाहा छ गोकुल बास्कोटा सञ्चार मन्त्री हुँदाखेरि एउटा प्रकरण आज टेलिफोन के टेप रेकर्ड आउट भएको थियो 70 कडा, त्यसमा राजीनामा देऊ भइहाल्छ भन्ने स्टाइलले गएर संरक्षक भएर केपी ओली बस्नुभएको थियो।
70 करोडको टेप रेकर्ड सार्वजनिक भयो।
सबैलाई जग जाहेर छ नि त्यो त। ठ्याक्कै त्यो अहिले हामीले के सोचेका थियौँ भने गृहमन्त्रीले अब गर्छन्, सुशासनको कुरा प्रचण्डले गरिरहेका छन्, यिनले कसरी गर्छन् भनेको थियौँ। फिल्म देखाउँछु भने फिल्म हेर्न हामी तयार भएर बसेको थियौँ, तर इन्टरभलमा जाँदै जानुहोस् अब सक्यो फिल्म भनेर फर्काइदियो हामीलाई। आम पब्लिकहरू फिल्म पुरै हेर्न बसेका थिए, तर सुनकाण्ड त्यही त इन्टरभलमै गएर अब सक्यो फिल्म भन्दै तपाईँहरू निक्लेर जानुहोस्, हल बन्द गरेर भन्दैछ भइरहेको छ।
आधा उदीमै चलचित्र सकियो भनेर हल बन्द गर्ने प्रयास हुँदैछ। अनि त्यसपछि
अब यसो भइसकेपछि के देखेछ भनेदेखि अब यहाँहरूले भने जस्तै सुई माओवादी केन्द्रको पार्टीभित्र किन दोस्रो पुस्ताको नेताहरू एउटा मात्रै होइन दुईवटा तिनवटा लागिसकेपछि प्रचण्ड
कृष्णबहादुर महरा, वर्षमान पुनका बुढाबुढी, महराका बाउ छोरा, त्यसपछि गएर खास माओवादी निकट अहिले देखेका कर्मचारी, दावा छिरिङसँग सिधै सम्बन्ध।
त्यही त अब यी सबै त्यही त अब त्यो लागिसकेपछि तपाईँले त्यही त अब यी सबै अब यी सबै लागिसकेपछि प्रचण्डलाई यसको बारेमा थाहा छैन भने कसैले पत्याउँछ?
अनि त्यसपछि
अभिभावक को हो त पार्टीको, होइन भन्नुहोस् त?
पुष्पकमल दाहाल प्रचण्ड,
हो, उहाँलाई थाहा छैन भने त कानुनमा जसरी अहिले केपी ओलीजीले भन्नुहुन्छ नि, सबै कानुन पुऱ्याएर गिरिबन्धु टी एस्टेटको हामीले गरेको छ, कानुन बनाएर गरेको छौँ भनेर कि त मलाई गोली हान्न सक्छौ तर कानुनले मलाई पक्रिन सक्दैन, हतकडी लगाउन सक्दैन भनेर जसरी भनिरहेका छन्, प्रचण्डले पनि त्यसै गरी त्यहाँ आफू चाहिँ सिग्नेचर नगर्ने। जस्तै तपाईँले हेर्नुभयो भने त्यो एउटा घटना तपाईँलाई छ, त्यो लडाकुहरूको जुन छ नि, अयोग्य लडाकुहरूको पैसा अथवा त्यो लडाकुहरूको लागि बढी आएको पैसाहरूको कमिसन के अरे खायो भनेर जुन डाक्टर बाबुराम भट्टराईले नै आरोप लगाएको थियो नि एकपल्ट सार्वजनिक रूपमा,
शिविर घोटाला र बुढी गण्डकीको 9 अर्बको छानबिन गर्नुपर्छ।
हो भन्नुभएको थियो डाक्टर बाबुराम भट्टराई आफैले भन्नुभएको कुरामा। त्यसको बारेमा अख्तियारको प्रमुख त्यतिखेर जुन कार्कीजी हुनुहुन्थ्यो, लोकमान कार्की, उहाँले के भयो, उहाँसँग एकजना उहाँको मित्रले गएर प्रचण्डलाई यसमा कारवाही गर न भनेर सोद्धाखेरि उहाँले एउटा मिडियामा भन्नुभएको छ, उहाँले के भन्नुभएको छ भने मैले पनि प्रयास त गरेको, कार्कीजीले भन्नुभयो प्रयास गरेको, तर सबै डकुमेन्ट हेरेँ प्रचण्डको त्यहाँ कतै साइन छैन भनेर भने, साइन नभएको कारणले मैले गर्न सकिनँ भनेर उहाँले भन्नुभयो अरे।
लोकमान सिंह कार्की,
अब यति भइसकेपछि के देख्यो भनेदेखि यो सुन काण्डमा पनि हजुर
त्यो शान्ति मन्त्रालय होइन, शान्ति मन्त्रालय गठन भएको थियो। त्यो शान्ति मन्त्रालयमा जनार्दन शर्मादेखि अहिलेका बालवाला राष्ट्रपति रामचन्द्र पौडेलले पनि नेतृत्व गरे।
बर्मलुट गरे त्यहाँ सबैले,
अनि त्यो शिविरको पैसा जसरी गएको छ, ब्याङ्क टु ब्याङ्क गएको छ, तर पैसा चाहिँ फेरि सिस्टममा पठाइएको छ।
त्यही त त्यो सिस्टम पाएको छैन।
तर लडाकु भन्छ कि पैसा हामीले पाएनौँ, खोसियो चेक भन्छन्।
त्यो त त्यो चाहिँ उनीहरूको बानी नै रहेछ।
कसरी अनुसन्धान गर्ने त?
किन वामपन्थीहरूको के रहेछ भनेदेखि जस्तै मैले एकजना संविधान सभाको सांसद, एकजना महिला सांसद हुनुहुन्थ्यो, उहाँलाई सोधेको थिएँ, उहाँले के भन्नुहुन्थ्यो भनेदेखि एकपटक सांसद बनाइदिए, उहाँको श्रीमानको शहीद हुनुभएको रहेछ, त्यो कारणले बनाइदिएको रहेछ नि, तर उहाँको 40% तलब चाहिँ माओवादीलाई लेबी बुझाउनु पर्थ्यो अरे क्या त्यतिखेर भनेपछि 40% लिने मान्छेले त्यो पनि 40% भन्यो होला, लियो होला, जहाँ पनि लिने क्या, जता पनि के अरे यो सिद्धान्त भने विकास गर्न भने त्यो दाल भात तरकारी चटनी खाँदा रहेछ कि त्यो पैसै खाँदा रहेछन् भन्ने देख्यो क्या। पैसा भनेपछि महादेवको तीन नेत्र भनेर त त्यो, तर माओवादीको पनि तीन नेत्र भनेर मैले सुनेको थिइनँ, तर माओवादीको पनि पैसा भनेपछि महादेवको तीन नेत्र भने जस्तै उनीहरूको पनि पैसा नै खाँदा रहेछन् भन्ने देखियो। अब यो देखिसकेपछि के देखियो
यो माओवादीहरूलाई अब यो नयाँ नयाँ प्रकृतिको जुन पैसा कमाउने धन्दा कसले सिकाइदिएछ?
हो सब
अब इलेक्ट्रिक सिगरेट भन्छन् कृष्णबहादुर महरा, अब ब्रेक सुमा सुन, कुनै समय रक्तचन्दन, कुनै समय बुद्धचित्त, कुनै समय गिट्ठी बालुवा। यो माओवादीहरूलाई चाहिँ कसले सिकाएछ यो पैसा कमाउने धन्दा?
त्यति मात्रै होइन, एउटा थप दिउँ के भन्ने भने आइरहेको छ भनेदेखि के अरे इन्डियाबाट पशुपतिको दर्शन गर्न ल्याउने अनि फर्किने बेलामा त्यो एउटा लोटा अमुक के अरे हुन्छ नि, लोटा बनाइदिने होइन सानो, अनि एउटा गिलास जस्तो बनाइदिने, त्यो धर्म गर्न ल्याएको जस्तो हुन्छ नि, अनि त्यो लिएर गयो भने सुन इन्डिया लानलाई भनेर त्यसो पनि गर्ने भने त कति दिमाग।
ए भारतबाट आएका भारतीय दर्शनार्थीहरूलाई अब एउटा लोटा बनाइदिने सुनको, सुन मार्फत लोटाको नाममा सुन बाहिर पठाइदिने।
पशुपति दर्शन गर्न लगायो, एउटा लोटा बनाइदियो, एउटा लोटा एउटा गिलास बनाइदियो, लोटाको नाम सुन।
यो तपाईँले कहाँबाट थाहा पाउनुभयो? नयाँ कुरा ल्याउनुभयो तपाईँले आज।
यो मिडियामा आइरहेछ, यो त यो तपाईँले सबै मिडियामा आइरहेछ, यो सबै हेर्नु यसरी यसरी गर्थे भनेर आइरहेको छ।
हो,
यो सबै कुराहरू हेर्दा किन टेक्निक हो भने तपाईँले हेर्नुभयो भने कस्तो हुन्छ भने एउटा कथा छ क्या, एउटा कथा कस्तो छ भने एउटा भन्सारमा एकजना साइकलको पछाडि केरियरमा एउटा बोरामा बालुवा राखेर सधैँ जान्थ्यो अरे क्या। अनि प्रहरीहरूले चाहिँ यो के हो भनेर खोज्थ्यो अरे, बालुवा हो हजुर भन्थ्यो अरे। आज लग्यो अनि भोलिपल्ट पनि सधैँ लग्छ, यो चाहिँ पागल भएछ के भयो, पागल होला भनेर छोडिदियो अरे। पछि त्यो प्रहरी रिटायर भइसकेपछि त्यो साइकलवाला हाँक्नेलाई सोध्यो अरे, तिमीले कसरी त्यो बालुवा त किन लिएर गइरहेको थियौ, हामीले धेरै सोच्यौँ केही उत्तर प्राप्त गर्न सकेनौँ, हामी त रिटायर पनि भइसकेपछि हजुर प्रत्येक दिन नयाँ साइकल चाहिँ म लान्थेँ, तर तपाईँ चाहिँ बालुवा हेर्नु पोको हेर्नुहुन्थ्यो, प्रत्येक दिन नयाँ साइकल लान्थ्यो भनेर भनेपछि चकित भयो।
साइकलको तस्करी भइरहेछ तर बालुवाको नाममा भनेपछि कति चटकीहरू।
तस्कर बालुवाको नाममा भइरहेको छ भन् चटकी ठ्याक्कै सेम त्यसै गरी तपाईँले हेर्नुभयो भने त्यो टायर हुन्छ नि, टायरमा त्यो बाइकको टायरमा स्कुटी टायरभित्र सुन राखेर पनि मान्छे यताबाट उता गएको, टायरभित्र हालेर उता गएर निकाल्ने, प्रहरीले निकालेको घटना, यसो यी सबै हेर्दा के देखिन्छ भनेदेखि नेपालमा आएको सुन भारतमा बालुवामा पानी हाले बराबर नै हुन्छ, सबै सप्लाई हुने त्यहीँ हो। धेरै ठुलो नेताहरूले पनि अथवा विज्ञहरूले पनि भनिरहनु भएको छ सुन यहाँभन्दा बढी सप्लाई हुने भारतमा हो।
त्यसैले यसपालिको यो सुन तस्करीको केस छ। मैले चाहिँ के भन्ने गरेँ, अन्तिम ट्याक्सी मात्रै पक्रियो त्यो दिन
अन्तिम ट्याक्सी मात्रै पक्रियो भने चाहिँ थुप्रै ट्याक्सीहरू
हो, ट्याक्सी 750 केजी जति।
पारी पुगिसकेका छन्।
तपाईँले हेर्नु होइन, पारीभन्दा पनि पहिले सुरुमा तपाईँले यसको अलिकति कहानी बताउँ। 10 दिन अगाडि एकजना भन्सारको कर्मचारीले भन्नुहुन्छ, हामीलाई 10 दिनदेखि अगाडिदेखि थाहा थियो आएको भनेर, हामी त्यसको लागि कसरी बाहिर निक्लिन्छ पक्रिन्छ भनेर बसिरहेको थियौँ। भनेपछि एउटा सरकारको निकायले थाहा पाउँछ, जसलाई त्यो निकायले न त गृहमन्त्रीलाई भन्छ न त अर्थमन्त्रीलाई भन्छ, हेर्नुहोस् है। अनि आफै दुम्सी जस्तो भएर त्यो चाहिँ सिनामङ्गलमा पर्खेर बस्छ पक्रिनलाई।
पर्छ।
अब भित्रै भित्रै पक्रेको भए त 750 केजी नै पक्रिन्थ्यो नि त। अब 750 केजी पक्रिनु भएन, अब कसको सेटिङ छ। त्यसो भएपछि अब इन्डियाले भनिदिइहाल्यो, यसो अलिकति भयो 50 केजी भए पनि पक्रिदेऊ न भनेर आदेश आएपछि अनि त्यो के गर्ने, अन्तिम ट्याक्सी पक्रिनु पर्यो। त्यसो भए त 50 केजी मात्रै हाल्नु भने चाहिँ कुन चाहिँले 60 केजी हाल्दैछ हेर्नु। अब नाप त जोख त थाहा भएन बिचराहरूलाई, त्यसले पनि गाली खाइरहेको होला क्या, तँलाई 50 केजी हाल्नु भनेको थियो, किन 60 केजी हालिस्, 10 किलोको तिर भनेर भने मैले व्यङ्ग्य गरेको, 10 किलो बढी गयो भनेर त्यो तस्करले उल्टो हकारिरहेको होला। हेर्नुहोस् यहाँनिर यस्तो स्थिति छ। मैले के भन्नु खोजेको भने तपाईँले थाहा छ नि, 633वटा ब्रेक सुको खोल गोदाममा भेटियो नि, खोल मात्रै, सुन त निकालिसकेको भेट्यो नि त। अब यसले गर्दा के देख्यो भनेदेखि यो अहिले फेला परेकोबाट पहिले 100 किलो भनियो, पछि आएर 60-61 किलोमा झऱ्यो, त्यो त गाल्दाखेरि ठिकै छ। तर मैले के देखेको छु भनेदेखि यदि त्यो हेर्नुहोस् है, गृहमन्त्रीलाई म पहिले एकदम गजब भन्थेँ, भविष्यको प्रधानमन्त्री हुने लायकको मान्छे भए राम्रो
हामीले पनि भनौँ सम्भावित अब माओवादी नेतृत्व मुलुकको नेतृत्व गर्न सक्ने क्षमता प्रदर्शन गर्दैछन् भनेर हामीले पनि प्रशंसा गऱ्यौँ।
भन्यो भन्यो। तर जुन दिन उसले कोट र टारको कुरा गरे अनि वाह राम्रो कुरा गरे, अब यिनले कोट पनि छोड्दैनन् टार पनि छोड्दैनन्, भविष्यको प्रधानमन्त्री यी भनेर हामीले बोल्यौँ। हेर्नुहोस्, खुमल टार भनेको कोट र टार भनेपछि बुझिहाल्यो।
बालकोट र खुमलटार
अब त्यति भएपछि तर संसदमा गएर के बोल्यो भनेदेखि तिनले फेरि कोट र टार भनेकोमा माफी मागे, दुःख व्यक्त गरे, ध्यात्तेरिका भने। अनि फेरि के भने रवि लामिछानेको प्रश्नको उत्तर दिँदाखेरि सँगसँगै गएर गएको भए त गोदाममा सबै पक्रिन्थ्यो नि, त्यो 633वटा जुन गएको छ खोल मात्रै भेटियो, त्यो पनि फेला पर्थ्यो। भनेपछि त्यो तपाईँहरूले गलत गर्नुभयो, त्यहीँ जानु पर्थ्यो गोदाममा भन्दाखेरि उसले के भन्नु भनेदेखि होइन 33 किलो सुन जुन पक्रिँदाखेरि सुन पनि हरायो, मान्छे पनि मरे, त्यस्तै हामीलाई त त्रास थियो नि, सुन तस्करहरू हुन्, मार्देलान् अथवा के होला, घटना होला, न अप्रिय घटना होला।
त्यही धावा छिरिङ त रहेछ नि, त्यही धावा छिरिङ छ, माओवादीका साथीभाइसँग घनिष्ठ मित्रता रहेछ।
त्यही त हेर्नु न, आफ्नै कतिपल्ट चिया खायो होला नि तिनले पनि गएर जस्तो लाग्छ मलाई त।
अनि फोटो आए, भिडियो आए, टिकाटाला गरेछन्, भाइटिका लगाएछन्।
भयो त्यही त। अब त्यति भनेपछि कस्तो नाटक गरेर त्यो भनेको देखेर अनि सिनामङ्गलको चोकदेखि त्यो गोदामसम्म जानको लागि नेपालको गृहमन्त्रीले डर लाग्छ, ज्यान जान्छ भन्छ, सोध्छन् भनेदेखि यस्ता खालका गृहमन्त्री हामीले ओहो क्या राम्रो भन्नु बेकार छ भनेर त्यहाँदेखि मैले गृहमन्त्री तपाईँ राजीनामा दिएर गयो हुन्छ भनेको
अनि गृहमन्त्री प्रचण्ड देउबा र माधव नेपालको दबावमा परे कि
होइन, दबाब परेको राजीनामा दिएर जानुपर्छ
गृहमन्त्री नारायण काजी श्रेष्ठलाई यति चर्को दबाव छ, अब तपाईँले पनि सुन्नुभयो होइन, नक्कली भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँडालाई च्याप्प समातेर मन्जुहरूलाई समात्न प्रयास गर्ने अथवा आर्जुहरूलाई समात्न प्रयास गर्नेहरू सबै प्रहरीका तत्त क्षेत्रका प्रमुखहरूलाई सरुवा गरियो।
होइन, त्यो दबाब जस्तो
धम्काए थर्काए शेरबहादुर देउवाले नारायण काजीलाई।
त्यो त्यही त। तर यसमा
प्रचण्डले के भने, प्रचण्डले के भने नारायण काजीलाई तपाईँ यो गठबन्धन भाँड्न उद्धत हुनुहुन्न भन्ने सम्मको प्रेसर गरेका छन्। अनि अब नारायण काजीले के गर्नुपर्छ
तर त्यसलाई हामीले मैले त्यसलाई मैले फरक ढङ्गले हेरेको छु। नारायण क्याजरी तपाईँले हेर्नुभयो भने एकजना रिजालजी जो हुनुहुन्छ, जुन भुटानी शरणार्थीको नेता हुनुहुन्थ्यो टेकनाथ रिजाल, उहाँले प्रहरीमा पनि दिएको बयानमा र अदालतमा दिएको बयानमा पनि मैले पहिले त्यो कुरा टोपबहादुर रायमाझीले ल्याइसकेपछि अथवा यो कुरा मलाई के अरे सहयोग गर्नुहोस् भनेपछि मलाई दुईजनासँग भेट गराउनुहोस्, दुईजनाले भने मात्रै गर्छु, कि त केपी ओली कि त प्रचण्ड भनेर मैले भनेको थिएँ।
लु भन्नुहोस्।
अनि मलाई प्रचण्ड भेट्न लिएर गए टोपबहादुरले, उहाँले भनेको टेकनाथ, मैले भनेको होइन, अदालतमा पनि भन्नुभएको छ उहाँले, प्रचण्डज्यूले समय छैन भनेर टोपबहादुरजीको के छ मिसन, उहाँको मिसन तपाईँले सक्नुहुन्छ भने सहयोग गरिदिनुहोस्, पछि भेटौँला भनेर उहाँ हिँड्नुभयो। मिसन सोद्धाखेरि नक्कली भुटानी शरणार्थी भनेपछि अब त्यसमा त्यो कुरा त उहाँले अदालतमा बोलिदिनु भएको छ। अब त्यसको आधारमा प्रचण्ड स्वयं कारवाहीको दायरामा पर्छन् कि पर्दैन, आम जनतालाई सोध्नुहोस् त। त्यो टेकनाथ रिजालको बयानलाई हेर्ने हो भने त यो त सुई कहाँसम्म गयो त, प्रचण्डज्यूको निवाससम्म पुग्यो, किन त्यहाँभित्र गएर खुमलटारै पुग्यो भनेपछि उहाँले उहाँको मिसन के हो सहयोग गर्नु भनिसकेपछि शब्दै बोल्नुपर्छ भन्छ नि, आ गर्दा अलङ्कार बुझिन्छ।
टार, खुमल टार। त्यो चाहिँ टोपबहादुरले किन बयानमा खोलेन त्यसो भएदेखि?
त्यही त टोपबहादुरको त खोलेन, तर सत्य बोलेपछि एकजनाले जसलाई लिएर गयो उसले त भने नि त, टेकनाथ रिजालले त भने नि त। अब टेकनाथ रिजालले भनेको आधारमा यदि प्रचण्डजीको बारेमा गृहमन्त्रीज्यूले यसरी टेकनाथ रिजालले भनेछन् म बालुवाटार छोड्दिनँ भने जस्तै, अथवा तपाईँले उसलाई प्रचण्डलाई पनि म छोड्दिनँ भनेर अहिले पनि बोलिदिएदेखि त्यो भनेको भनाइ राखेर, अथवा त्यो जुन सुन तस्करीको केसमा जस्तै कृष्णबहादुर महराको कुरा आएको छ, मैले व्यङ्ग्य गरेर के भन्ने गरेको छु भने नि, पहिले पनि राणाकालमा 7 खुन माफ हुन्थ्यो अरे के, अनि 100 फोन त माफ दिनु पर्यो नि, 100 फोनसम्म गरेकै छैन, 22 पट्टि मात्रै गरेको छ।
22 कल गरेको 243 उनका छोरा राहुल महराले गरे हुन्।
हो, छोराले 100 कटाएकोले छोरालाई पक्डी छोरालाई वारेन्ट जारी गरेको भए पनि अनि ल गृहमन्त्री ठिक छ भन्थे। त्यसैले त्यो 100 मैले चाहिँ कृष्ण भगवान्ले गर्छन् नि, एकजनालाई मार्दैमा 100 पटक गल्ती गरेपछि मात्रै मार्छन् नि, त्यसै गरी 100 पटकसम्म माफ दिउँ ल भनेको छोरालाई त पक्रेर थुन्नु पऱ्यो नि त, वारेन्ट जारी गरेको कतै सुनेको छैन, अनि कसरी सुशासन भन्छन् भन्दा यो त केटाकेटी खेल भयो। त्यसैले त्यहाँदेखि हजुर
यो सुन तस्करीमा चाहिँ, यही सुन तस्करीमा किन उच्चस्तरीय छानबिन आयोग आवश्यक पर्यो एमालेलाई चाहिँ, केपी ओलीलाई चाहिँ किन आवश्यक परिरहेछ? यसको रहस्य र यसको गुदी कुरा के हो?
यसको चाहिँ के हो भनेदेखि योभन्दा अगाडि पनि आयोग गठन गरेपछि हेर्नुहोस्, मैले भने एमालेलाई एनजिओ मैले भनेको होइन, सीके लालले भन्नुभएको छ एमाले पार्टी भनेको एनजिओ हो, एनजिओ जस्तै विशेषता भएको पार्टी हो भनेर उहाँले किटेर भन्नु, सीके लालले भन्नुभएको छ। मैले के देखेँ भनेदेखि योभन्दा अगाडि 33 किलो सुनको केसमा पनि के अरे छानबिन समिति त बनाएको थियो नि त, त्यसको प्रतिवेदन खै म त हामी के भन्छु भनेदेखि संसदभित्र त्यो रवि लामिछाने, गगन थापा अथवा विश्वप्रकाश, चन्द्रमणि भण्डारी यसो गर्ने यिनीहरूले त्यो केपी ओलीको पालाको त्यो छानबिन समितिको आयोग सार्वजनिक गर भनेर खोइ भन्छन्, माग्दैन नि त त्यो त फेरि त्यो
विश्वप्रकाश, ज्ञानेन्द्र बहादुर शाही, चन्द्रमणि भण्डारी, 33 किलो सुन प्रकरणको छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर भनेर अब यिनीहरूले माग्नु पर्यो होइन?
माग्नु पर्यो। यिनीहरूले माग्दैन, नमागेपछि के भनेदेखि दुधको साँचो बिरालो भएर बसेर हुँदैन, अलिकति मिठो गफ गरिदिएर चक्लेटी कुरा गरेर हुँदैन भनेर मैले भन्ने गरेको छु। किनभनेदेखि त्यो आयोगको प्रतिवेदनमा जब मेन मान्छेको आफूलाई नै डोनेट गर्ने, अब मैले भन्नै परेन, दुर्गा प्रसाईजीले भन्नुभयो एमालेको 10औं महाधिवेशन जुन चितवनमा भएको थियो त्यसको सारा खर्च दीपक मल्होत्राले बुझाए भनेको छ नि त। अनि त्यति भनिसकेपछि यो केसमा त्यो पैसा कहाँबाट आयो?
त्यो पैसा चाहिँ गिरिबन्धु टी स्टेटको सट्टापट्टा मार्फत आएको कमिसन गर्ने, सट्टापट्टा गर्ने गरिसकेको छैन फेरि गर्ने भनेर लिएको अग्रिम कमिसनको पैसा दीपक मल्होत्रा र तारा सापकोटा भन्ने व्यक्ति दुई जग्गा दलालीका मान्छेहरू छन्, उनीहरू त्यो पैसा चाहिँ एमालेको चितवनको महाधिवेशनमा प्रयोग गर्ने दुर्गा प्रसाईले भन्दैछन्।
हजुर, कतै त्यो त त्यता देखाइदियो होला त्यसरी आयो भनेर। तर हो त्यसो भनिसकेपछि के देखेको छु मैले भनेदेखि, तर अब यसमा सुन तस्करीको केसमा यसभन्दा अगाडिको तस्करहरू त अर्को थिए। यसको इतिहास मैले के गरी बताउने गरेको छु भनेदेखि नि, पञ्चायतकालमा पनि सुन तस्करी हुन्थ्यो होइन। त्यस पछाडि बहुदल आएपछि चाहिँ के भनेदेखि पहिले सुरक्षा निकाय मार्फत हुन्थ्यो, त्यसैले कमिसन कता कता बाँड्थ्यो, आफ्नो सेटिङ भइरहेको थियो। तर पछिल्लो चरण नेताहरूको नि अब किन सुरक्षा निकाय मार्फत गर्ने, त्यसलाई किन खानिदिने, आफै खानुपर्छ, डकार्नुपर्छ भनेर सिधै सिधै नेता गृहमन्त्री जो हुन्छ उसले चाहिँ टक्कसँगले सुरुवात गरे खुमबहादुर खड्काबाट।
सिधै
हेर्नुहोस् है, खुमबहादुर खड्काले पहिलोकोलाई ध्वस्त बनाएर अर्को नयाँ साउजीहरू तयार गरे सुन तस्करीहरू, त्यसभित्र पनि कोही आए नयाँ नयाँ पार्टनरहरू बनाएर। त्यस पछाडि वामदेव आइसकेपछि कहाँ हुन्छ यो काङ्ग्रेसले बनाएको भन्ने भएर उसले फेरि के भने उसले वामपन्थी फेरि अर्को बनाए, त्यसलाई ध्वस्त बनाए, अर्को बनाए, ऊ त आफै इन्भल्भ भयो भनेर मान्छे आइरहेछ न्युजहरू। त्यतिखेर कति खोला बग न्युमा के अरे बागमतीमा पानी बगे जस्तो त्यतिखेर न्युज बग्थ्यो कि बागमतीमा पानी बगे जस्तै सुन पनि वार वार आइरहेको छ एयरपोर्टबाट, जुन चाहिँ नेतृत्व कसको छ, संरक्षण कसको छ, वामदेव गौतमको भन्ने आउँथ्यो। हेर्नुहोस्, अब त्यति आइसक्यो।
अब विमान होइन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुन्थ्यो हामी पहिला विद्यार्थी हुँदाखेरि बत्ती निभ्थ्यो अरे।
त्यस पछाडि हेर्नु बत्ती निभ्यो त आयो भने त्यो बत्ती निभ्यो, त्यो देखाउनु भयो जे पनि गर्ने हत्कण्डा भन्नु कसरी हुन्छ गर्ने। अब त्यस पछाडि के आयो हेर्नुहोस् है, त्यस पछाडि आयो रामबहादुर थापा बादल। हेर्नुहोस्, रामबहादुर थापा बादलले के गर्यो भने त्यो 33 किलो सुनलाई त्यहाँ जुन काण्ड भयो त्यस पछाडि साउजी चेन्ज गर्नलाई त्यो भएको रहेछ। हेर्नुहोस्, अनि साउजी चेन्ज गर्नको लागि अर्को साउजी तयार गरे। अब यो अर्को साउजी तयार गरेपछि माओवादी दोस्रो पुस्ताको नेताहरूलाई, जस्तै तपाईँले एकपल्ट कृष्णबहादुर महराको एउटा टेप आउट सार्वजनिक भएको थियो नि पहिला, कति करोड खाएको हो
50 करोडको 50 करोडको चिनिया नागरिकसँग सांसद किन्नको लागि प्रचण्डलाई प्रधानमन्त्री बनाउनको लागि मागेको पैसा।
कुरा गरेको हो, पैसा मागेको पैसाहरू चाहिँ त्यो आउट भइसकेपछि यिनीहरूको दोस्रो पुस्ताको नेताहरूको चाइनासँग सम्बन्ध भएपछि चाइनिज तस्करहरूले यसको सदुपयोग गर्नको लागि आखिर सुन त त्यो चाइनाबाट आउने हो जाने भारत, यो त बिचमा हामी चाहिँ ढाँट राखेर बसे जस्तो भयो। अन्त के जस्तै अहिले शेरबहादुर देउपाले भने जस्तो त्यही त होइन, बिचमा ढाँट राखेर त्यसै बिच जसरी रक्तचन्दनको बिचौलिया थियो नेपाल, त्यसै गरी सुनको पनि बिचौलिया रहेछ।
यो सुनमा त नेपाल पनि बिचौलिया रहेछ। नेपाल देशै बिचौलिया। नेपाल
भारतबाट रक्तचन्दन आउँछ, चिन जान्छ, हामीलाई केही होइन होइन।
ततत नेताका
कागलाई बेल पाएको हर्षण विश्वनाथ भन्ने स्टाइल हुन्छ त्यो जनतालाई त। तर
त्यस बेला एमालेको युथ फोर्स र माओवादीको वाइसिएलको त बनेपादेखि तातो पानीसम्म झडपै हुन्थ्यो नि।
त्यही त सुन आउने कुरामा म पनि एक दुईपल्ट आउँदाखेरि पनि त्यो गरेको, त्यो पनि गरेको हुन्थ्यो, किन जिम्मा लगाएको हुन्थ्यो मेरो तँ गएर उसले सूचना पाइसकेपछि एउटाले ओसार्ने पैसा लिएको छ, अर्कोले पाएको छैन भने त भागभन्डा लिनु पऱ्यो नि त।
अनि त्यो रक्तचन्दन आउँदाखेरि जाँदाखेरि
किन कहाँ कहाँ के अरे पैसा आउँछ इलिगल पैसा, त्यहाँ त्यहाँ युवा सङ्गठन बनाउने अथवा युवाहरूको जमात बनाउने, राजनीतिक पार्टीहरूले त्यसलाई चाहिँ क्याप्चर गरेर आफ्नो अधीनमा पार्न खोज्ने सिस्टमहरू सुरु भयो। अब यति भइसकेपछि राजनीतिक पार्टीले तपाईँले हेर्नुभयो भने रामबहादुर थापा बादलले किन माओवादी छोडेछन् भनेको त हेर्नुहोस् है त, यो सुनको यत्रो आउँदो रहेछ, छोरा छोरा मिलेर काले काले मिलेर खाउँ भाले भनेर तपाईँले देखिहाल्नुभयो। अहिले पछिल्लो चरणमा आयो
अब केपी ओली बाटा सबै प्रमाण बोकेर बसेका रहेछन्।
हो, सब
प्रचण्डतिर गइस् भने यो टेप सार्वजनिक गरिदिन्छु, मसँग रेकर्ड छ भनेर तर्साउँदै राख्दै गर्दा रहेछन् फेरि केपी ओली चाहिँ।
गरिदिन्छु भनेर हो। त्यति भनेपछि के भने त्योभन्दा पनि छोरा, जुन छोरा ईश्वर पोखरेलको छोरा र उसको छोराको कुरा त अहिले नयाँ आयो नि त फेरि होइन, आइसकेपछि त यी बयानमा भनिसके, यति भनिसकेपछि त सुन तस्करबाट पैसा मजाले आउँदो रहेछ, यो बेकारमा भूमिगत भएछ भनेर सोच्यो होला नि उनले होइन।
आयो दावा छिरिङले बयानमै भनेका छन्।
बेकारमा यो रामबहादुर थापा बादलले पनि अब मौका यही हो, यही बेला लुडाउनुपर्छ, त्यो लुडाउँ, अब यो कमाउँ भनेर कमाउँ धन्दामा गएपछि पार्टी सार्टी सिद्धान्त सिद्धान्त गयो। अब त नेपालका राजनीतिक पार्टीहरू
अब नयाँ कुरा के आएको छ भने रामबहादुर थापा बादल जहाँ बस्छन् यता जोरपाटीतिर, अब चाहिँ तिब्बती नागरिकको घरमा बस्छन् भनेर सबै समाचार आइसक्यो।
त्यही त अब यो त तपाईँले हेर्नुभयो भने
अनि सुनको कनेक्सन तिब्बत हुँदै हङकङ हुँदै नेपाल हुँदै भारत, रामबहादुर थापा बादल बस्दा रहेछ तिब्बती नागरिकको घरमा।
हो गृहमन्त्री भएपछि उनले त्यो सेटिङ मिलाएको जस्तो लाग्यो मलाई।
ल हेर्नुहोस् त अब।
त्यही भएर मैले अब चाहिँ नेपालको राजनीतिक पार्टीहरू यो निर्वाचन आयोगमा दर्ता गर्नुभन्दा पनि कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गर्दै कम्ती आय व्यय त बुझाउँथे जस्तो लाग्न थाल्यो क्या मलाई त। अब यिनीहरू किन पैसा कमाउन पार्टी खोलेका रहेछन् होइन, घुमिफिरी पैसा पाएन जनता। अब अहिले तपाईँले हेर्नु भने संविधानमा +2 सम्म त निःशुल्क पढाइ भन्ने भनेको छ नि त होइन, छन् व्यवस्था, तर खोइ आयोगमा पनि छैन, अहिले पनि छैन, त्यसलाई मतलब छैन।
छ। अब ललिता निवास प्रकरणमा अहिले हामीले तपाईँले भन्नुभयो सुन तस्करीमा एमाले उच्चस्तरीय छानबिन समिति बनाउनुको दबाब दिनुको खास चुरो कुरो चाहिँ
यसमा यसको चाहिँ मेन कुरा चाहिँ के हो भने अब जो फाइल आउँदै जान्छ आफ्नो कुरालाई साइड लगाउने।
मेन कुरो चाहिँ
म त धेरै आयोगमा मैले पनि गएर बयान दिएको छु क्या, आयोगको डिजाइन पहिले फिक्स हुन्छ, जो मान्छे त्यहाँ नियुक्त भएको हुन्छ नि, जबसम्म त्यो नियुक्त हुने मान्छे हेरिँदैन नि, त्यो नियुक्त हुने टिम हुन्छ नि, जसरी तपाईँले हेर्नुभयो भने
नियुक्तिमा नियत हेर्नुपर्छ हो, नियुक्तिमा नियत हेर्नुपर्छ, के छ नियत थाहा हुन्छ।
हो नियुक्त र नियुक्ति हेर्ने त्यो व्यक्तिको पर्सनालिटी हेर्ने बित्तिकै उसको नियत के हो भने थाहा पाइहाल्छ।
त्यसकारण यो पनि छामछुम पार्नको लागि
सामसुम पार्न हो, अलिक डिले गऱ्यो भने के पहिले गिरिजाप्रसाद कोइरालाले सुरु गरेको टेक्निक हो क्या यो चाहिँ, यताउता भयो कि आयोग गठन गरिदिने, यताउता भयो कि आयोग गठन गरिदिने, आयोग गठन भएपछि आनन्द बस्नु पायो, आयोगले गर्दैछ भने आयोगको मान्छे खुसुक्क बेला यसो गरे यसो गरे भनिदिन्छ, हुन्छ हजुर भने गयो, त्यसो भए त्यसरी आउँछ।
ए
अनि आयोगको रिपोर्ट फेरि सार्वजनिक गर्नु परेको छैन, हेर्नुहोस् फेरि
अहिलेसम्म आयोगको रिपोर्ट सार्वजनिक भएका छन्।
भने त्यो के काम भन्नुहोस् अब। त्यसपछि भनेपछि गिरिजा बाबुलाई गुरु मानेर, गिरिजाप्रसाद कोइरालालाई गुरु मानेर केपी ओलीले पनि आयोग बना भनेको आफू बच्नुपर्ने छ भनेपछि हो गिरिजाबाट सिकेको यो।
कस्तो आयोग बनाउने, किन सार्वजनिक नगर्ने? भनेपछि यिनीहरूले पनि टेक्निक सिकेछन् गिरिजा बाबुबाट।
त्यसैले गर्दाखेरि आफू बच्न जति दिनसम्म बच्न सकिन्छ सब बच्ने, ढिलो अलिक त्यसलाई ल्याङ्ग्रिङ गरेपछि अर्कोतिर मोडिन्छ नि केसहरू त, त्यसले गर्दा मान्छेले बिर्सिन्छन् अनि अलिकति के हुन्छ नि आक्रोश हुँदैन। यस्तो अवस्थामा के हुन्छ भने उनीहरूले आफूले सफाइ हुने बाटो अथवा प्रमाणहरू नष्ट गर्ने बाटो, लिङ्कहरू हटाउने बाटोहरू टाइम पाइन्छ नि त। त्यो कुराले गर्दा तर तपाईँले अब त के अरे त्यो हुन्छ नि,
अझ जनताले पत्याउँदैनन्, जनतालाई सबै थाहा भइसक्यो।
अब त्यो सिआइबीको भित्र अथवा छानबिन गर्ने टिमभित्रको जो मान्छेले आधासम्म छानबिन गरिसकेको थियो त्यो मान्छे त्यहाँबाट रिङ आउट भइसकेपछि अर्को नयाँ मान्छे आएपछि त उसले त फेरि त्यो सबै कुरा फेरि नयाँ किसिमले जानुपर्ने हुन्छ नि त, अनि उसले त अलि अप्ठ्यारो हुन्छ, किनभने सुरुदेखि अन्त्यसम्म एउटै मान्छे भयो भने त्यो गजब हुन्छ होइन। तर त्यसले गर्दाखेरि अब पनि सिआइबीले ल्याउने
अब केपी ओली भन्छन् सिआइबीलाई मात्रै जिम्मा लगायो भने प्रचण्ड र नारायण काजी माधव नेपाल र शेरबहादुर देउवाले खेल्छन्, पुलिसलाई दबाब र प्रभाव राख्छन्, अस्ति सरुवा पनि गरिसके भनेर फेरि अर्को आशंका छ केपी ओलीको।
त्यो त उनीहरूले आफूले के अरे सर्प खुट्टा सर्पले देखेको हो त्यो चाहिँ हेर्नुहोस्, किन उनीहरूले पनि त्यसरी दबाब दिन्थे सिआइबीलाई अनि आफ्नै अनुसार गर्थे। किनभने उनीहरूले दबाब केमा दियो भने निर्मला पन्तको हत्या प्रकरण त केपी ओलीको पालामा भएको होइन र, अनि त्यो सिआइबीले कति गरेर कति गरेर त दबाब दिएको दिए गरेर मेन मान्छे त लुकिरहेको छ, सबैलाई थाहा छ नि यो मान्छे भनेर सबैलाई थाहा छ, नाउँ भन्दैन।
अनुमान चाहिँ सबैलाई छ, यो मान्छे हो, यो मान्छे अपराधी हो भन्ने कुरा चाहिँ अनुमान छ।
सबैलाई यो मान्छे हो भनेर, यो मान्छे मैले भन्दा पनि त्यो एकजना नारायणमान विजुक्षे जो नेता हुनुहुन्छ नि, म त डराउनुहुन्न, मैले एकदम नेता राम्रो नेतामध्ये उहाँलाई मानेको छु क्या। उहाँले एउटा ठुलो नेताको परिवारको मान्छेले हो भनेर एकदम क्या अलिकति घुमाउरो पाराले भनिदिनु भएको छ एउटा मिडियामा। अनि म झसङ्ग भएँ, को रहेछ त ठुलो मान्छेको छोरा भनेर खोज्न थालेँ होइन। खोजी यो होला यो होला किन अनुमान गर्नु त मिलेन, सिआइबीले गर्नु पर्यो, किन उसको काम हो नि त भन्ने त, हाम्रो तपाईँको काम त होइन।
होइन,
अब हामीसँग त प्रमाण छैन। अब त्यसो भएपछि नि तर त्यो छानबिन गर्नलाई मलाई जिम्मा लगाइदिने हो भने नि म त फेरि हेर्नुहोस् है, त्यो
प्राध्यापक डाक्टर विजय मिश्रलाई जिम्मा लगाइदियो भने के गर्नुहुन्छ?
जिम्मा लगाइदियो भने म त्यो तपाईँलाई सबै प्रमाणहरू ल्याएर, किन अहिले एउटा सजिलो छ क्या। पहिले सुरुमा तपाईँलाई के थियो भने म पहाड पुरा प्रायः जान्छु क्या, पहिले पहिले 2 दिन 3 दिन 4 दिन हिँडेर जान्थेँ नि, आजकल 4 घन्टा 5 घन्टामा गाडीले पुर्याइदिन्छ।
पुऱ्याउँछ
अहिलेको त प्रविधिको विकास भयो नि त। त्यस्तै अब तपाईँले महिनौ दिन लगाएर मान्छेलाई कुटेर गरेर गर्नु पर्दैन क्या। आन्दोलन गर्दा अथवा रिसर्च गर्दाखेरि त अहिले एउटा मेसिन छ नि त, तपाईँले सत्य बोलेको हो कि होइन थाहा पाउने मेसिन छ नि त।
छ।
त्यो मेसिन लगाएर सब ट्याक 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 सोधिदिनु सकिहाल्यो नि। जसलाई जसलाई अहिले जस्तै तपाईँले हेर्नुभयो भने त्यो निर्मला पन्तको केसमा जसलाई जसलाई शङ्का गरेको छ नेताहरूले, मिडियामा आइसकेको कुराहरू छ, तिनीहरूलाई एकदम बोलाउने बकाइदे उनीहरूलाई त्यो मेसिन लगाएर चेक गर्ने, सोध्ने, अनि गलत छ भने त गरिहाल्ने। अब सुन तस्करमा पनि यत्रो गरेर किन आइसकेको ठाउँमा झ्याप झ्याप ल्याउने दोस्रो पुस्ताको नेताले ल तपाईँ सुन्नुहोस् भने लाइभ गर्ने नेपाली टिममा तपाईँहरू पनि लाइभ गरिहाल्नुहुन्छ सगरमाथा टेलिभिजनमा होइन। त्यो मेसिन लगाउने, कृष्णबहादुर महराले ल्याउने, त्यही मेसिन लगाउने अनि सोध्ने, सिआइबीले सोध्छ। अब त्यो सोधेपछि ठगेको भने त त्यो देखिहाल्छ, त्यो त मेसिनले आवाज दिइहाल्छ, बोलिहाल्छ। त्यस पछाडि के हुन्छ भने ए यिनी मान्छे हो।
यहाँ त पोल खोलाखोल हुन्छ नि, फेरि पोल खोला हुन्छ।
अनि त्यो त प्रविधिको विकास भएर त्यही त हो नि।
अनि प्रतिशोधको राजनीति सुरु भइसक्यो भनिसक्यो केपी ओलीले।
तपाईँले पहिले पहिले हात सुन्नुहोस् न, पहिले पहिले हात्तीले तानेर गर्थे, अब अहिले डोजरले तानेर गरेर प्रविधि विकास भएछ नि त। अनि अब हात्ती नै अहिले खोजेर हुन्छ, हामी चाहिँ त्यही हात्ती नै खोजिरहेको छौँ क्या यहाँनिर। हाम्रो प्रविधिको विकास सँगसँगै अनुसन्धानको टेक्निक पनि फरक हुनुपर्छ।
अब ललिता निवास प्रकरणमा माधव नेपाल र डाक्टर बाबुराम भट्टराई लीलामणि पौडेललाई पाता कस्छन् कि भनेको?
यसमा चाहिँ के छ भने सिआइबीले गर्नुसम्मको राम्रो काम गरेको छ, उसलाई म धन्यवाद दिन्छु। किनभनेदेखि नेपालको कानुनमै मन्त्री परिषद स्तरीय निर्णयमा कारवाही गर्ने कानुन बनेको छैन, कानुन नै छैन होइन। अख्तियारले पनि सक्दैन, सिआइबीले पनि सक्दैन। तर धन्न कम्तीमा सर्वोच्च अदालतले पिरामिडको शैलीमा गर्दा नीति पोलिसी बनाउने, मन्त्री परिषदको निर्णय अथवा मन्त्री स्तरीय निर्णय सबैलाई कारवाहीको दायरामा ल्याएर अनुसन्धान गर्नु भनेर आदेश दिइसकेपछि त्यसलाई पालना गर्नको लागि कम्तीमा साप पनि मरोस् लट्ठी पनि नभाँचोस् भन्नको लागि सिआइबीले के गर्यो भनेदेखि ल अब उहाँलाई कारवाही गर्नु त मलाई अधिकार छैन, कम्तीमा मैले उनीहरूको घरमै गएर भए पनि उहाँहरूको बयान लिएको जस्तो गरेर अथवा त्यसमा साइन गराइदिएर त्यसभित्र मुछिदिएँ भनेदेखि त्यस पछाडि अदालतले त गरिहाल्छ नि। कम्ती अदालतमा त्यो रेकर्ड त पुग्छ नि घुमेर त। अनि आफूले जति गर्न सके कानुनभन्दा कानुनमा छैन, सिआइबीले भन्न सक्छ भित्र कूटनीतिक रूपमा उसले त्यसलाई त्यहाँ इन्भल्भ गरायो।
अब अपराधीको साँची अपराधी, ललिता निवास प्रकरणमा अपराधीको साँची अपराधी, बाबुराम भट्टराई र माधव नेपाल लीलामणि पौडेल साँची।
हजुर, त्यो त साँची भनेर राख्नुपर्ने शब्द कसले राख्न लगायो। जसरी प्रचण्डले के भन्यो भने तपाईँले यो शान्ति प्रक्रिया टुङ्गो लगाउनलाई त्यो हत्या जुन छ नि, त्यो हामी गैर न्यायिक हत्या भन्छौँ, जघन्य हत्या भन्छौँ, के भन्छ हत्या। अब तपाईँले हेर्दा उसले के यो एउटा चाहिँ हामी कहिले काहीँ के भोलिन्टियरली किल भन्छौँ क्या, अनि स्वेच्छाचारी हत्या राखिदेऊ न भनेको छन् क्या उसले एक दिन गएर, तपाईँलाई थाहा छ होला, सुन्नुभयो होला, स्वेच्छाचारी हत्या भनेर राखिदेऊ भनेर त्यसरी राखेर पनि मिल भने, तर एमाले मानेन, धन्न त्यो रोकिरहेको अवस्थाहरू छ। हेर्नुहोस् है, त्यसै गरी स्वेच्छाचारी हत्या राखिदियो भन्ने प्रचण्डले नै यसरी उसलाई नै यसरी के अरे सरकारी तर्फबाटै गरेर यसो गर्दैन, केही गर त गर भनेपछि एउटा कुनै त्यहाँनिर निक्ल्यो डेढ अक्कली मान्छे निक्ल्यो होला, अनि यो गरौँ भने जुन कुरामा इमेज घटेको छ सिआइबीको, यो यसरी गरेर किन कसरी इन्टरभ्यू लिएको थियो त राजा महाराजा जस्तो गरेर के त त्यो राजा महाराजा हो? किन महेन्द्र राजा आफै अदालतमा एक्लै गएर बयान दिएर निक्लिनु भएको छ अदालतले बोलाउँदाखेरि, इक्जाम्पल छ। म जन्म के अरे जनगणना गर्दा खरदारलाई दरबारभित्र लगेर तपाईँ मैले सबै तयार गरेर ल्याएको छु हजुर भन्दाखेरि होइन साइन मात्रै होइन, तपाईँ मलाई सोध्नुहोस् अनि तपाईँको नाम के हो भनेर सुरु गरेर सबै सोधिसके पढ अनपढ भनेर साइन गराएर अनि बल्ल गरेको। यो त राजदरबारले दिएको उदाहरण,
दरबारले समेत त्यसो गर्दैन थियो भनेपछि अहिलेका नयाँ दरबारका नायकीहरू
हेर्नुहोस् त, नयाँ दाइको के भने दिया बन्दुक त बन गया हवलदार भन्ने एउटा छ क्या। त्यस्तो गरेर उनीहरूलाई पनि पद पाउने बित्तिकै मैले अब म चाहिँ ठुलो दोस्रो के अरे भन्छ नि तेस्रो ध्रुवबाट कताबाट फर्केर आएको मान्छे हो जस्तो गरेर अनि उनीहरूले आफूलाई चाहिँ नेपालमा 3 दर्जाको नागरिक अहिले पनि छ भन्ने कुरा प्रमाणित यसपालिको उनीहरूको बयानबाट गरिदियो। जस्तो तपाईँले फ्रान्सको राज्य क्रान्ति जुन भएको छ त्यतिखेर के थियो भने कुलीनहरू, पादरीहरू र सर्वसाधारण 3 वर्ग थियो। अनि सर्वसाधारणले गरेको आन्दोलन थियो कुलीन र पादरीको विरुद्धमा। ठ्याक्कै अहिले पनि ती कुलीन जस्तै भए ती हाम्रा प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू, प्रधानमन्त्रीहरू, जसले गर्दाखेरि अब किसान मजदुरहरूले र यो सर्वसाधारण वर्गहरू जो छन् उनीहरूले आन्दोलन गरेछ। फ्रान्सको क्रान्ति जस्तै यहाँ पनि क्रान्ति गर्नुपर्छ कि भन्ने अवस्था देखियो नि। किनभने तर त्यही पनि होइन, यस्तो छ गडबडी के अरे गडबडी चाहिँ अब तपाईँले हेर्नुभयो भने के अरे नेपालको शक्ति भनेको तपाईँले एउटा चाहिँ राजनीतिक शक्ति छ, एउटा सेना हो, एउटा राष्ट्र संस्थाको पक्षधर छ।
केही गडबडी हुँदैछ मुलुकमा, के गडबडी हुन्छ कि भन्ने मान्छेहरू भन्न थाले अब।
यो तिनवटा नै हो शक्ति भनेको नेपालको।
फेरि एक थरी साथीहरूले वैकल्पिक हो भनेर संसदमा उपस्थित भएका साथीहरूले सेनाको सङ्ख्यामाथि औँलो उठाएर सेनाको सङ्ख्या घटाउनुपर्छ, काम गर्दैन, भात खाएर बस्ने सेना अब चाहिँदैन, कहाँ लड्छ, भारतसँग लड्छ, चिनसँग लड्छ, पाकिस्तानसँग लड्छ, कोसँग लड्छ, चाहिँदैन, सङ्ख्या घटाइदिएर 10-12 हजार बनाइदिउँ भन्ने खालको तर्क पेस गरे यिनीहरूले।
त्यो
अब
तिनीहरूलाई अध्ययन उनीहरूलाई अध्ययन रहेछ कि नेपाल।
अध्ययन हुन् कि स्वचालित हुन्?
सुन्नुहोस् न, विश्वको युद्धहरूमा गोर्खालीहरूले गरेको जुन बहादुरीपन छ नि त्यो इतिहास यिनीहरूले पढेको रहेनछन्। हेर्नुहोस् है, तपाईँलाई थाहा छ जर्मनको चान्सलरले के भन्थे, विश्वको कुनै पनि सेनासँग म लड्न तयार छु तर गोर्खाली भनेपछि मेरो मुटु थर्किन्छ भनेको थियो क्या। हेर्नुहोस् है, अब
यो डाक्टर स्वर्णिम अग्रवाललाई कसले पढाएर पठाएछ यहाँ?
त्यो त उसले अनि ऊ चाहिँ मैले बौद्धिक गायक हुन् क्या, उन चाहिँ मैले उसो बौद्धिक गायक मात्रै हुने हुन्, उनबाट केही हुनेवाला छैन।
बौद्धिक गायक
के छ नि तपाईँलाई अब अलिकति रहस्य हुन्छ, नेपालमा राज संस्थालाई
सेनामाथि उनले संसदमा छिर्ने बित्तिकै सेनामाथि प्रहार गरे किन यिनले?
त्यो चाहिँ कसैले चुनाव खर्च दिएको थियो त्यसको चाहिँ बक्सिस तिरेको होला, किन पैसा तिर यसको लागि नि तपाईँले अहिले म तपाईँलाई बताएँ भित्री
भनेपछि संसद पनि चलाए यिनीहरूले, न्यायालय पनि चलाइसके, कार्यपालिकामाथि यिनीहरूको सिधा हस्तक्षेप। अब मात्र सेना थियो, पुलिसको त कुरै छोडौँ, एउटा सेना थियो, एउटा अङ्ग थियो, त्यसमाथि पनि खेल्ने प्रयास हुँदैछ भनेपछि मुलुक कहाँ जाँदैछ अब भन्नुहोस् त?
हो सेना यो तपाईँलाई एउटा रहस्य कुरा म तपाईँलाई बताइदिन्छु। मेरो अध्ययनले के पाएको छ भनेदेखि नेपालमा हेर्नुहोस्, अलिकति सेनाको इतिहास हेर्नुहोस्, नेपाली सेनालाई कमजोर बनाउनको लागि विदेश शक्ति, नेपाललाई कुनै देशले क्याप्चर गर्नु छ भनेदेखि पहिले नेपाली सेनासँग उठाउँछ, कुनै नेतासँग, किन सबै नेतालाई किनिसक्यो, नेतालाई पैसा दिएपछि भइहाल्दो रहेछ भन्ने भयो, नसा सबै थाहा पाइसक्यो।
लो भन्नुहोस् त। यिनीहरूको नसा नसा चामेको छ उसले।
नेताहरूलाई हामीले सिक्किमको त्यो मुख्यमन्त्री जस्तो बनाउन सकिन्छ होइन भन्ने उनीहरूलाई थाहा पाइसक्यो। तर सेनालाई कसरी गर्ने भन्ने कुरा गर्दाखेरि तपाईँलाई थाहा छ नेपाली सेना संयुक्त राष्ट्र सङ्घको शान्ति सेनामा गइरहेकोले नेपाल बाँचेको, यो त हेर्नुहोस् है फेरि, किन अन्तर्राष्ट्रिय रूपमा नेपालको सेनाको कारणले पहिचान छ, नत्र अरू कारणले त नेपाल भ्रष्टाचारी भइसक्यो। ए भ्रष्टाचारहरू यी भ्रष्टाचारी हुन्, यिनीहरू यस्तो हुन् उस्तो हुन्, यिनीहरू नेतै यस्ता छन्, यिनीहरू नेतै यस्तो भ्रष्टाचार गर्छन्, जनता कस्ता होलान् भनेर सोचेर नेगेटिभ सेन्स छ। तर नेपाली सेनाले संयुक्त राष्ट्र सङ्घको जुन शान्ति सेनामा गएर जुन इमेज बनाएको छ त्यसले गर्दा विश्वमा नेपाल पहिचान छ। अब त्यसो भएपछि के भने सुरुमा तपाईँलाई बताइदिउँ, नेपालको माओवादी 10 वर्ष जनयुद्ध जुन भयो भन्छ त्यसलाई म जनयुद्ध भन्दैन, तर सरकारले नै त्यसलाई जनयुद्ध लेखिसकेको छ, हेर्नुहोस् है, म जनयुद्ध भन्दिनँ त्यसलाई। तर के छ भने त्यो जनयुद्धको बेलामा भारतले एकपल्ट के भन्यो भनेदेखि हेर्नुहोस् है, भारतले के भन्यो भनेदेखि तिमीहरू आफ्नै देशमा माओवादीलाई ठिक लाउन सकिरहेको छैनौ, अनि तिमीहरू शान्ति सेनामा नजाऊ, जबसम्म माओवादी समस्या समाधान हुँदैन तबसम्म नजाऊ भनेर निर्देशन पठायो भए। हेर्नुहोस् है, धन्न नेपाली सेनाले मानेन, होइन हामी जान्छौँ भनेर गयो, त्यो रोकिदिएको रोकेको रोकै हुन्थ्यो। हेर्नुहोस् यो त के रहेछ भने यतातिर हतियार पनि दिने भारतले माओवादीलाई, अनि तालिम पनि दिने उनीहरूले, अनि यतातिर अनि सेनालाई यहाँ भिड्न लगाएर तिमीहरू शान्ति सेनामा नजाऊ भनेर हेर्नु कति स्वार्थ उसको त, नजाऊ पार्ने एउटा।
भनेपछि यो सेनालाई असफल पार्ने खेल षड्यन्त्र।
दोस्रो पटक फेरि मोदी प्रधानमन्त्री भइसकेपछि मोदीले एकपल्ट के भने भनेदेखि नेपालको सेनालाई एकपल्ट प्रस्ताव आयो के भनेदेखि तपाईँहरू जाने भए पनि अब नजाने छोड्ने भयो नि यिनीहरू त, अब संयुक्त राष्ट्रसङ्घ सेनामा जाने नै भयो भनेपछि जाने भए पनि हामी मार्फत जाऊ भनेर एकपल्ट प्रस्ताव पठायो इन्डियाले। त्यो पनि नेपाली सेनाले मानेन। नेपाली सेना धन्यवाद, दुईपल्ट प्रहार गरिसकेपछि अब तेस्रो प्रहार हुँदैछ नेपाली सेनामाथि। हेर्नुहोस् तेस्रो प्रहार के हुँदैछ भने नेपाली सेनालाई बदनाम गराउने, नेपाली सेनाभित्र भ्रष्टाचारको कुरा अथवा त्यहाँनिरको माओवादी जुन पसाएको छ नि भित्र, त्यो माओवादी पसाएको छ भित्र, हेर्नुहोस् है त, एउटा बोराभित्र एउटा कुहेको आलु पस्यो भने के हुन्छ, सबै गनाउँछ होइन।
सबै गनाउँछ, सबै कुहिन सक्छ।
त्यो माओवादी पसाएको छ नि, मैले अहिले के देखेको छु भनेदेखि माओवादी मार्फत, त्यही भएर अहिले माओवादी 32 सिट पनि प्रधानमन्त्री किन भइरहेको छ तपाईँलाई थाहा होला नि त्यसमा त, किनभनेदेखि उसको आशीर्वाद छ, किनभनेदेखि यसको सेना त्यहाँभित्र सेनाभित्र गएको छ, अलिकति जातीय दङ्गाहरू ल्याइदिइसकेपछि सेनाभित्र पनि जातीय कुराहरू ल्याउन सकियो भने त्यस पछाडि आएर यसलाई हामीले कम पार्ने
सेनामा जातीय रङ पनि हाल्ने प्रयास भयो, असफल भयो।
हो। तपाईँले
सेनामा सङ्ख्याको कुरा उठाएछन्, असफल भयो। सेनामा यो के के चाहिँ विषय उठान गरे, भ्रष्टाचारको विषय पनि सेनामा हुन्छ, कसले छानबिन गर्ने, अब यो कोर्टले गर्नुपर्छ भन्ने विषय उठान गरे। पछिल्लो समय अब सेनालाई चाइनाको हतियार किन्नुपर्छ अनि मात्रै सेना दक्ष हुन्छ भनेर उता चाइनातिर पनि हतियारको सम्झौता गरे। अब पछिल्लो समय सेनाको सङ्ख्याको कुरा उठाउँदैछन् भनेपछि अब अन्तिम प्रयास भनेको सेना सक्ने।
हो, सेना सक्ने प्रयास हो। त्यसैले सेनाले पनि विवेक, अब त्यो मैले सेनाले पनि विवेक मैले के भने नेपाली सेनाले पनि विवेक पुर्याउनु पर्छ।
सेनाले के गर्नुपर्छ अब? नेपाली सेनाले के गर्नुपर्छ अब?
किनभने एकजना जङ्गबहादुरको आवश्यक छ नेपालमा भनेर सारा नागरिकहरू भनिरहेका छन्। अब त जङ्गबहादुर जस्तै मान्छे भेट्नु त अब त भ्रष्टाचारीहरू ल्याएर त हामी साध्य छैन। अब नेपाली सेनाले खोज्नु पर्यो को त्यो जङ्गबहादुर हुनु योग्य मान्छे, कि तपाईँहरू आफै हो कि अथवा कोही छ, त्यसलाई साथ दिएर अथवा राज संस्था र सेना मिलेर अगाडि बढ्नु पर्यो। किन मैले तपाईँलाई तिनवटा शक्ति भनेको थिएँ, एउटा राज संस्था, एउटा सेना, एउटा राजनीतिक दल। राजनीति
सक्छन्, राज ज्ञानेन्द्र शाहले धान्न सक्छन्।
होइन, अब त नेपाली सेनाले सहयोग गर्यो भने, किनभने राजा ज्ञानेन्द्रले के गर्नुभएको छ भनेदेखि विश्वको कुनै पनि राजाले पत्रकार सम्मेलन गरेर बकाइदे तपाईँहरू सबैलाई बोलाएर म यसरी छोड्दैछु नाशको रूपमा छोडेर कुनै राजाले गर्छ? कसैले देख्नुभएको छ कहीँ? तर हाम्रो राजाले विश्वको कोही प्रजातन्त्रवादी छ भन्दा सबभन्दा नेपालको को प्रजातन्त्रवादी ठुलो भन्दाखेरि त राजा नै हो जस्तो। किनभने उनले पत्रकार सम्मेलन गरेर छोडेछन् बाबा। तपाईँ हामीले त साथी छौँ नि त्यसमा त, पत्रकार सम्मेलन गरेर छोडेर जाने ज्ञानेन्द्र सरकारलाई अब हामीले एक दुईवटा उहाँको गल्ती कमजोरी होला, तर मान्छे चाहिँ 32 लक्षणयुक्त त कोही हुँदैन होइन। अहिलेको हेर्दा नेपालको राष्ट्रियता जोगाउनु पर्नेछ अथवा नेपाल जोगाउनु पर्नेछ।
अब म त्यहाँ जान भन्दा सेनाको विषयमा चाहिँ तपाईँको विचारमा चाहिँ यहाँ कहीँ डिजाइन बन्दैछ, सक्ने डिजाइन बन्दैछ।
होइन, त्यो डिजाइन तपाईँलाई म त्यो पनि बताइदिन्छु।
अब सेनाले त्यसलाई असफल पार्ने कि सेना ठुलो ठुलो हेरेर बस्ने सवाल त्यहाँनिर छ।
डिजाइन के छ हो, मैले के छ सुन्नुहोस्, नेपाली सेनालाई कमजोर बनाएर अप्ठ्यारो पारेर नेपाली सेनालाई कम्तीमा भारत, हुन त अहिले तपाईँ भारतको प्रधान सेनापति र नेपालको प्रधान सेनापति बिचमा त एउटा मित्रवत व्यवहार छ, उताको यताको मानार्थ छन्, तर यो मानार्थ राखेको छौँ नि जुन त्यसलाई बिस्तारै बिस्तारै के भने नेपाली सेनालाई आफ्नो सोच अनुसार बन्न नदिएर सेना नेपाली दिमाग चाहिँ भारतीय बनाउने गरी उनीहरूले एउटा मास्टर प्लान बनाएका छन् भारतीयहरूले। त्यो चक्रव्यूहमा नेपाली सेना नफसोस् भन्ने मेरो अनुरोध हो।
फस्नु भएन, नेपाली सेना सचेत हुनु पर्यो, पात्रहरू सल बलाउँदैछन् निहाल्नु पर्यो, पात्रहरू बलियो बन्दै जान सक्छन्।
त्यसैले जति ढिलो गर्नुहुन्छ हो, जति ढिलो गर्नुहुन्छ, जति जङ्गबहादुर बनाउनलाई जति ढिलो जङ्गबहादुर उत्पादन गर्न देशको लागि जति ढिलो गर्नुहुन्छ त्यति तपाईँहरू त्यो चक्रव्यूहमा फस्नुहुन्छ।
अब
यो पछि तपाईँहरूले भन्नु होला, ए यो डाक्टर विजय मिश्रले भनेको थियो हामीलाई त फसाए भनेर यसरी भन्ने होला। त्यसैले सचेत हुनुहोस्, सूचनाहरू धेरै तपाईँलाई, किन मैले विजय मिश्रले थाहा पाइसकेको कुरा नेपाली सेनालाई थाहा छैन भन्ने हुँदैन क्या,
नेपाली सेनाको इन्टेलिजेन्सले पनि थाहा पाउनु पर्यो, थाहा पाएको छ, थाहा पाएको छ।
थाहा पाइसक्यो हो, थाहा पाइसकेको छ, थाहा पाएको होला, तर ऊ पनि बाध्यता हो।
ओहो, मुलुक रहे,
कहिलेकाहीँ के हुन्छ भने संविधानभन्दा बाहिर नजाने एउटा उसको एउटा हुन्छ, एउटा बटम लाइन बनाएको छ क्या नेपालको संविधानले दिएको अधिकार। तर संविधान कुर्ने हो, संविधानलाई प्रचण्डले धोती लगाइसके, सरकार कार्यपालिकाले धोती लगाइसक्यो, अब न्यायपालिकाले पनि घरिघरि धोती लगाएको देख्छु।
मुलुक रहनु पर्यो नि त, अनि संविधान रहन्छ।
अहिले तपाईँले हेर्नु भने बल्ल यसपालि सांसदलाई दिने पैसा रोकेर राम्रो वाह, अहिले यसपालिको प्रधान न्यायाधीश मैले सबैभन्दा मन परेछ, रोकिदियो।
रोकिदियो। निर्वाचन क्षेत्र विकास कोष रोकिदियोस् यसपटक सर्वोच्च अदालतले, जनता खुसी छन्।
त्यस पछाडि जुन दिन उहाँ के अरे कार्यवाहक प्रधान न्यायाधीश हुनुभएको थियो त्यही दिन त्यो पिरामिडको शैलीमा मन्त्री परिषद स्तरीय निर्णयलाई पनि कारवाही गरेर भनेर दुईजना न्यायाधीशहरूले गर्नुभएको थियो। मैले पनि हुने बिरुवाको चिल्लो पात भनेको यो है, सुरुवात भयो भनेको थिएँ। अब यो सुरुवात भएको छ, तपाईँले हेर्नुभयो भने अघि कुरा उठाउनु भएको थियो कोशी प्रदेशको बारेमा पनि अहिले जुन एउटा आदेश जारी भएको छ सर्वोच्चबाट, त्यो राम्रो छ। हेर्नुहोस् है, अब यो सबै हेर्दा के देखिन्छ भनेदेखि सर्वोच्चलाई अहिले हामीले अब यो प्रधान न्यायाधीश, अहिले नयाँ प्रधान न्यायाधीश हुन्छ, उहाँलाई हामी सबैले मिडियाले पनि सहयोग गर्नु पर्यो, बौद्धिक वर्गले पनि सहयोग गर्नु पर्यो र कहाँ कमजोरी छ भनिदिनु पर्यो। तर नेगेटिभ कुरा मात्रै खेद्नु भएन, राम्रो कुरा गर्न सुरु गर्नुभएको छ नि त। त्यसैले गर्दाखेरि अब आश, कसैले नयाँ कुरा भन्दैछन्, अब आश जागेको छ।
न्यायालयमा प्रति पनि अब हाम्रो आश जागेको छ, अब विश्वासमा बदल्नु पर्यो।
त्यसैले गर्दा न्यायालय र सेना मिलेर पनि गर्न सक्छन् है भन्ने कुरा पनि उठ्न सुरु भइसकेको छ। यो हो, सेना पनि मिल्नुपर्छ हो।
मुलुक बचाउन न्यायालय र सेना पनि मिल्न सक्छन् है।
यो पनि कुरा उठ्न सुरु भइसकेको छ। भनेपछि अब यहाँ न्यायालयभित्र तर के छ?
46 साल पछाडि देखा परेका राजाहरू र 62 63 पछाडि देखा परेका महाराजाहरूले बुझुन्।
हो, तपाईँले किन कुनै राजनैतिक पार्टीको सिफारिसमा न्यायाधीश भएको मान्छे उहाँ होइन अहिले प्रधान न्यायाधीश, तपाईँ विचार गर्नुहोस् है।
सिस्टममा आउनु भएको हो उहाँ।
सिस्टमबाट आउनुभएको व्यक्ति हुन्छ। हामी सिस्टम खोजिरहेको छौँ, त्यसैले यो सिस्टमलाई तपाईँले कायम गर्नुहोस्। एक दुईवटा होला नि त्यहाँनिर धमिराहरू, कोही कुनै पार्टीको
अब डाक्टर मिश्र, प्रचण्डले मजाको राजनीति कहाँ गर्न खोज्दैछन् भने अब माधव नेपाल ललिता निवास प्रकरणबाट माधव नेपाल बाबुराम भट्टराई उम्किने सम्भवै छैन। अहिले साँची बसेर उम्केका छन्, कुनै दिन त्यो फाइल फेरि खुल्छ।
होइन, त्यो तपाईँलाई त्यो
त्यसपछि म अर्को विषय जोड्छु। अब नक्कली भुटानी शरणार्थी प्रकरणमा काङ्ग्रेसका थुप्रै साथीभाइहरू जोडिएका देखिन्छन्। अब डाक्टर आर्जु राणा नै जोडेपछि पुरै सकिएको होइन, मन्जु आर्जु लगायतका थुप्रै छन्। अब अर्को गौर नरसंहारमा उपेन्द्र यादवमाथि तर्फा राखिँदैछ, उपेन्द्र यादव पनि तर्सिरहेछन्। भनेपछि अब रेशम चौधरी त त्यसै मुद्दा छ, त्यो भएर सर्वोच्चले भनेको छ यिनलाई फेरि हत्केडी लगाउनुपर्छ, किन आम माफी दिएको भनेको छ, सर्वोच्चले अस्ति भनिरहेछ। भनेपछि अब रवि लामिछानेको दोहोरो राजधानीको मुद्दा महाधिवक्ताको कार्यालयमा स्थगित मात्रै भएको छ। भनेपछि सबै मान्छे, सबै यो संसद भएका राष्ट्रिय पार्टी हुन नसकेका पार्टीका नेताहरूमाथि हतियार छ। प्रचण्डले अब कायदाको राजनीति गर्दैछन्, तपाईँ के बुझ्नु भएको छ?
एउटा कुरा तपाईँले छोड्नुभयो, प्रचण्डमाथि पनि तिनवटा मुद्दा छ सर्वोच्चमा।
के भन्नु त?
एउटा तपाईँले हेर्नुभयो भने बाल सैन्यवाला मुद्दाको उहाँको जवाब हेर्नुभयो भने त जवाब हेर्दा म हाँसेँ, बिचरा हेर के दिएको जवाब भनेर, किनभने त्यो बाल सैन्य जो छ भएको त्यसैले मुद्दा हालेको छ है फेरि। अनि हामीले बाल सैन्य प्रयोग गरेको छैन, कहाँ छ? कुनै संयुक्त राष्ट्रसङ्घको कुनै प्रतिवेदन छैन, शान्ति सम्झौता कतै छैन, त्यो कतै नलेखिएकोले यहाँ छैन।
अब पछिल्लो मैले जसको नाम दिइरहेको छु नि, सबै उपेन्द्रदेखि माधव नेपालसम्म, रेशम चौधरीदेखि जो कोही पनि यो सरकार ढल्दैन, प्रचण्ड नेतृत्वको सरकार बलियो छ भनेर भनिरहेछन्।
हो,
साथीभाइहरू तर्से, किन तर्से?
त्यो होइन, त्यो तपाईँले भन्नुभयो भने प्रचण्ड नेतृत्वको सरकार जतिसुकै भए पनि तपाईँले महाभारत त हेर्नुभएको होला, सुन्नुभएको छ, त्यसमा दुर्योधनको तिग्रामा हानेर जुन मार्यो भने कमजोरी कहाँ छ भन्ने हुन्छ क्या। प्रचण्डको कमजोरी अरू ठप्पै ठाउँमा तपाईँले नेता मिलाए, यतातिर समाजवादी मोर्चा बनाए, आठ दलीय गठबन्धन बनाए, दोस्रो पुस्तालाई बचाए होइन, गिरी टी एस्टेटको कुरा ननिकाल्लान् रे, ल ठिकै छ, यसो गरेर बचाउँदै बचाउँदै, तर अदालत उनीहरूको कमजोरी हो। हेर्नुहोस् है, जसरी दुर्योधनको
फेरि छोडेँ मैले। अब एमाले त गिरिबन्धु टी स्टेटले पनि फेरि निधराम बनाइरहेको छ एमालेलाई।
हो त, त्यही त उसले त्यो बनाइरहेको छ, त्यही त त्यो ती सबै रोक्छन्,
प्रचण्डलाई अस्ति फुत्त खोलिदिए, गिरिबन्धु टी स्टेट पनि खोल्छु भनिदिए।
त्यही त। तर ती सबै कुराले गर्दा पनि उनीहरूले बचाउलान्, किन त्यो बार्गेनिङ गर्ने पोइन्ट बनाएको होलान्।
अनि
तर अदालत अहिलेको प्रधान न्यायाधीशलाई मलाई चाहिँ विश्वास छ है, त्यो बाल सैन्य प्रयोग गरेको कुरामा जस्तै 5000 मारेको जिम्मा लिएको कुरामा अलिकति नहोला रे, अलिकति त्यो मुद्दालाई यताउता गरेर मिलाउन सक्छन्। तर बाल सैन्य प्रयोग गरेको कुरा तपाईँलाई जो बाल सैन्यले मुद्दा हालेका छन् तिनीहरूले संयुक्त राष्ट्रसङ्घको त्यो बाल सैन्यको विवाहमा गएर, बालबालिकाको विवाहमा गएर आफ्नो के अरे बयान दिएर आएका छन् क्या। त्यहाँ बयान दिइसकेको र अनमिनको दोस्रो पटक आएको एकजना महिला हुन्थ्यो नि, उनले एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा, अनमिनको पहिले त इयान मार्टिन थिए, पछि आएको एकजना महिला, मैले नाउँ बिर्सेँ, उनीसँग मैले हेर्नुहोस् है, म विराटनगरको जेनियल होटलमा म त्यहाँ क्याम्पसमा पढाउँदा पहिले उहाँ जानुभएको थियो, मलाई भेट्न बोलाउनु भएको थियो इयान मार्टिनको पछि आएको चाहिँ। अनि मैले के भने तपाईँले मलाई क्यान्टोनमेन्टको सबैको लिस्ट दिनुहोस्, म कम्तीमा 5% चाहिँ त्यहाँनिर बाल सैन्य प्रयोग भएको छ म प्रमाणित गर्न सक्छु, तपाईँले एक पैसा दिनु पर्दैन। देशभरिको पत्रकारहरूलाई भन्छौँ, त्यो लिस्ट पठाउँछौँ, अनि कुन कुन स्कुलमा त्यो विद्यार्थी पढेको थियो कि थिएन हेर भनेर, अनि त्यसै भेट्दाखेरि भेटिन्छ, मैले एक दुईजना त मैले चिनिसकेको छु भन्ने कुरा गर्दाखेरि उहाँले मलाई के भन्नु भने यो लिस्ट गोप्य हुन्छ, तपाईँलाई दिन मिल्दैन भनिदिएपछि अनि मैले छोडिदिएँ। हेर्नुहोस् है, त्यतिखेर मैले खोजेको कुरा अब अहिले त अब यो अदालतले लिन्छ, किनभने त्यो बाल सैन्यले त्यहाँ गएर संयुक्त राष्ट्रसङ्घमा गएर आफ्नो बयान दिइसकेको, यहाँ उसैले मुद्दा हालेको भनेपछि प्रचण्डको बारेमा मान्छेले हेर्छ नि, बाहिर हेर्दा प्रचण्डलाई वाह सुशासन यताउता भनेर, तर लास्टमा प्रचण्डलाई त्यही बाल सैन्यको मुद्दाले अन्तिममा कमजोरी, दुर्योधनको कमजोरी तिग्रामा भए जस्तै उनको पनि कमजोरी त्यही बाल सैन्य छ, त्यसको आधारमा उनलाई पनि रातभरि नै लाग्दैन होला। हेर्नुहोस् है,
पछि त्यही बालबालिकालाई होइन सेना बनाएको त्यही मुद्दाले प्रचण्डलाई हत्कडी लाग्छ।
सेना बनाएको हजुर हो, त्यही मुद्दाले प्रचण्डलाई हत्कडी लाग्न सक्छ। त्यसैले त्यो मुद्दा छिटो ल्याउनको लागि तपाईँलाई बताइदिउँ, त्यो शान्ति प्रक्रिया पुरा गर्न जुन एउटा के अरे संशोधित त्यहाँ विधेयक पेस गरेका छन् नि त्यहाँनिर उसमा, त्यसलाई पास गर्न जुन अलि तपाईँले संसदमा अवरोध गरिरहेको छ नि त्यो माओवादी के अरे एमालेहरूले संसद गरेको थियो नि बिचमा लामो समय गरेर, किन यो लामो गरिरहेछ भने त्यो लगेर छिटो पास गर्लान् भन्ने डरले त्यसलाई अलि ल्याङ्ग्रिङ गरेर यतापट्टि
सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी त्यो विधेयक
त्यो विधेयक जुन छ त्यसलाई छिटो लगेर बहुमत छ 8 दलीय देखाएर नाटक गरेर उनीहरूले पास गरिदिएलान्, अनि फेरि उसले स्वेच्छाचारी हत्या भने जस्तै होला, अनि भनेपछि त खतम हुने भयो भनेर कम्तीमा त्यसलाई रोक्नको लागि उसले अनेक रणनीति बनाइरहेछ एमाले। यसको लागि चाहिँ एमालेलाई धन्यवाद दिनुपर्छ, किनभनेदेखि अरू पनि दोषी छन्। त्यसैले मैले के हजुरले भने जस्तो सबै नेताहरू, प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू पनि कुनै न कुनै केसमा इन्भल्भ भएको देखियो होइन। त्यसै गरी
दुईटा विषय तपाईँलाई मैले जोडेँ, दुईटा विषय, गौर नरसंहारको विषय र गिरिबन्धु टी स्टेट ठ्याक्कै प्रचण्डले ठ्याक्कै समयमा उठान गरेका छन्।
तर होइन गिरी
ठ्याक्कै समयमा उठान।
गौरको घटनामा उपेन्द्रजी त्यहाँ उपस्थित हुनुहुन्न। उपेन्द्रजी उपस्थित नभएको जसरी रेशम चौधरी त्यहाँ त्योमा उपस्थित थिएनन्, टिकापुर घटना त थिएनन्।
टिकापुर बहुचर्चित घटना।
र दुईवटा तपाईँले हेर्नुभयो भने त्यो घटनामा वास्तवमा हेर्नुभयो भने प्रभु शाह नै दोषी हुन् वास्तवमा। मेरो विचार, मैले त नेपालको मधेस आन्दोलनमा विद्यावारिधि गरेको हेर्नुहोस् होइन।
मलाई थाहा छ, त्यस कारण मैले विषय उठान गर्दैछु।
त्यसो किनभने तपाईँले हेर्नुभयो भने त्यो घटनामा उपेन्द्र यादव थिएनन्। त्यो घटनामा 5 किलोमिटर घटना भएको ठाउँभन्दा 5 किलोमिटर यतापट्टि अर्को त्यो चामल मिल हुन्छ नि, त्यो ठुलो मिल छ, त्यो मिलमा त्यो गौरदेखि चन्द्रनियापुर आउने बाटोमा गौरभन्दा 5 किलोमिटर उत्तरपट्टि प्रभु शाह आफ्नो दलबलसहित बसिरहेका थिए, त्यहाँबाट निर्देशन जारी गरिरहेका थिए। सिडिओ त्यतिखेर मोबाइल अफ गरेर सेनाको शरणमा, त्यो अलिकति तपाईँले त्यहाँबाट अलिकति पनि 5 किलोमिटर लगभग होला, त्यो गौरबाट अलिकति पूर्व र के अरे उत्तरको कुनामा पर्छ त्यो चाहिँ अलिक फेटाको होइन, त्यहाँ त्यो सेनाको क्याम्पभित्र बसेका ऊ सिडिओले बन्द गरेर एसपीले बिचरा खोज्दा पनि नआएको होइन। त्यसो भए के अरे सिडिओलाई पनि कारवाही गर्नुपर्छ भनेर कति कुरा आइरहेको थियो। यो सबै हेर्दा नि के भने सिडिओले तर एक दिन अगाडि 2 दिन अगाडि नै मागेको हो नि त माथि हामीलाई थप सहयोग चाहिन्छ भनेर, तर केन्द्रको सरकारले त पठाएन सहयोग। भनेपछि नेपाल सरकार पनि त्यहाँ द्वन्द्व होस्, त्यहाँनिर माओवादी र मधेसी जनअधिकार फोरम बिचमा झगडा होस् र एकअर्कामा काटमार गरेर तिनीहरू दुईवटा ठुलो भयो भने हामी ठुलो पार्टीहरूलाई त्यहाँ रजाइ गर्न पाउँछौँ भन्ने रणनीति तिनीहरूको थियो। किनभनेदेखि मधेसी जनअधिकार फोरम 2054 सालमा पहिलोपटक गठन हुँदाखेरि दुईजना माओवादीका केन्द्रीय सदस्य त्यसमा उपस्थित भएर गठन गरेका छन्, भातृ सङ्गठन जस्तो बनाएर मधेसी जनअधिकार फोरम। हेर्नुहोस् है।
प्रचण्डले मातृका यादव र अब कुनै समय त एमालेबाट उपेन्द्र पनि माओवादीमा गएका थिए नि, उपेन्द्र र मातृका यादवलाई मिलाउनका लागि प्रचण्डको कन्सेप्टमा फोरम आएको भन्नेसम्म मैले सुनेको थिएँ, थाहा छैन मलाई के हो यो।
त्यही त त्यसमा किन मधेसी वामपन्थी बुद्धिजीवी सबैलाई त्यहाँ राखिएको थियो, बुद्धिजीवी सबैलाई राखिएको थियो।
ए मधेसी वामपन्थी बुद्धिजीवी फोरममा।
एमाले पनि गएका पनि जनमोर्चाबाट जस्तो रामरिजन यादवजीहरू हुनुहुन्थ्यो होइन, त्यो सबै मधेसी वामपन्थी बुद्धि। तपाईँले हेर्नुभयो भने 53 सालमा माओवादीको त्यो हुन्छ नि बौद्धिक वर्गको भेला धरानमा भएको भेलाले मञ्चहरू गठन गर्ने निर्णय गरेर जातीय मञ्चहरू गर्ने भन्यो भने अनि त्यस अन्तर्गत त्यो उपेन्द्र यादव तपाईँलाई थाहा छ यो 53 सालतिर नै हो माओवादीको भर्खर भर्खर अगाडि बढेको थियो त्यतिखेर। त्यतिखेर एमाले मधेसी बारेमा राष्ट्रिय मुद्दा के बनाउने भनेर विराटनगरबाट सम्मेलन गरेको थियो। त्यतिखेर उनी उपेन्द्र यादव एमालेमै थिए।
एमालेमा थिए, सुनसरीमा पढेका हुन् उनले के अरे।
हो उनले अनि त्यतिखेर एमालेमा थिए। त्यतिखेर त्यहाँनिर उहाँले आफ्नो एउटा केही कार्यपत्र बुझाउन खोजेका, आफ्नो भनाइ राख्न खोजेका, त्यहाँ उसलाई मञ्च पनि दिएन, बोल्न पनि दिएन क्या त्यहाँनिर। त्यसपछि त्यो लेखेको च्यातेर गली त्यो उसमा फ्याले। त्यहाँ एकजना टङ्क गिरी भन्ने माओवादीको नेता हुनुहुन्छ त्यहाँनिर होइन, उहाँले के गर्नु भने त्यो फ्यालिरहेको यताउता गरेर एक्टिभिटी देखेपछि यो मान्छे अब रिसायो, यसलाई अब हामी त्यो तान्नुपर्छ भनेर उसँग प्रथम चरणमा कुरा गर्ने टङ्क गिरीदेखि लिएर हाम्रो अनि मातृका यादव लगाएर अरू लगाएर अनि उहाँलाई माओवादी आउन जारी राख्नु दिएको। तपाईँले हेर्नुभयो भने त्यो कस्तो हुन्छ भने जतिखेर तपाईँले त्यो नेपालगञ्जमा महाधिवेशन भएको थियो उसको के अरे एमालेको, त्यतिखेर त्यही सायद त्यही महाधिवेशन एक दुई दिन हुन्छ नि, त्यतिखेर निक्लेको माओवादीको मुखपत्रदेखि निक्लिन्थ्यो र जनादेश भन्ने होइन निक्ल्यो हो, त्यसमा एक पेजको उपेन्द्र यादवको इन्टरभ्यू छ, मैले एमाले छोडेँ भनेको जनादेशले किन छाप्छ बुझिहाल्नुभयो तपाईँले।
जनादेश साप्ताहिक।
अनि त्यहाँदेखि उनी उता गएको। अब यी सबै घटनाले हेर्दाखेरि हो तपाईँले भन्नुभयो नि मातृका र उसलाई मिलाउनु, तर हेर्नुहोस् मातृका अनि त्यस पछाडि उपेन्द्र यादव र सुरेश आले मगर जुन इन्डियामा पक्राउ परे, यसो कहानी तपाईँले सुन्नुभएको होला। उपेन्द्र यादवलाई तुरुन्त छोडिदिइहाले उनीहरूले त्यहाँबाट रामराजा प्रसाद सिंहको कता कता लगाएर, तर मातृका यादव र सुरेश आले मगरलाई तुरुन्तै यता ल्याएर बुझायो नेपाल।
त्यसमै आशंका गरे उपेन्द्रलाई, आशंका गरे, सूचना लिक गर्यो।
त्यसमा उपेन्द्रले सिआइडी गर्यो भनेर उनलाई मार्ने भन्ने निर्णय गरे माओवादी। हेर्नुहोस् फेरि तपाईँलाई त्यतिखेर उनी नेपाल पस्न छोडे। यो सबै रणनीति हेर्नुहोस् कि इन्डियालाई के थियो भनेदेखि तपाईँले हेर्नुहोस्, तपाईँलाई यो सबै इन्डियाको ग्रान्ड डिजाइन हुँदो रहेछ क्या। इन्डियाले के सोच्यो भनेदेखि यो वामपन्थी बुद्धिजीवीहरू मात्रै छ यसमा, मधेस जनका फोरममा, यिनीहरूले कहिले हामीलाई विश्वास के हो कि हामीलाई सहयोग गर्छ कि गर्दैन, इन्डियालाई डेमोक्रेट देश।
अलिकति छोटकरीमा तपाईँ यो विषय अरू पनि छ थप विषय।
अनि तपाईँले अनि जस्तै जेपी गुप्तालाई त्यसभित्र पसाएर अनि डेमोक्रेटहरूलाई सबै त्यसभित्र पसाउन थालेको सुरु गरे रणनीतिगत रूपमा।
पछि गच्छेदारसम्म छिरे नि, अनि
त्यो छिरे सबै डेमोक्रेटको सङ्ख्या बढाउनलाई, डेमोक्रेटको सङ्ख्या बढेन भनेर तराई मधेस त्यही त त्यो सबै छिरिसके पछि फेरि तराई मधेस लोकतान्त्रिक पार्टी तमोलोपा गठन गर्न लगाएर ब्यालेन्स मिलाउने काम गरेको त्यो हेर्नुहोस् है त्यो कि डेमोक्रेट पाल त्यो पनि हेर्नुहोस् तपाईँ।
छिरे किशोर विश्वासहरूसम्म छिरे। भनेपछि यो फोरम पनि डिजाइन भारतको दक्षिणको, तर फेरि दक्षिण नै पेल्छ उपेन्द्रलाई।
तर सुरेश आले मगरसँग मैले कुराकानी गरे अनुसार उहाँ छुटेर आइसकेपछि उहाँले भन्नुभयो के भने मेरो डेरा उनीहरूले थाहा पाइसकेको रहेछ, नेपाल सरकारले तिमीहरूको माओवादी तिमीहरू त्यहाँ दिउँसै घुमिरहेको हुन्छ अनि तिमीहरूले हामीलाई सहयोग गर्दैन भनेर धेरै प्रयोग गरेपछि इन्डियन गभर्मेन्टले कसैलाई एक दुईवटा यसो पक्रिदियो न, सानो सानो यसो सानो माछा पक्रिदिएर देखाउनु पऱ्यो, जस्तो यहाँ अहिले सुनकाण्डमा सानो माछा मात्रै पक्रिरहेको छ सानो माछा पक्रेछ अनि सानो माछा पक्रिदियो, प्रचण्डलाई पक्रिनु त भएन।
सुनकाण्ड, ललिता निवास, नक्कली भुटाना थी शरणार्थी।
अनि अब सानो माछा पक्रेर सुरेश आले मगरको देखेछ भनेपछि ल त्यसलाई पक्रेर त्यहाँ बुझाइदियो भनेपछि ठ्याक्कै। तर संजोग के भने सुरेश आले मगरकै उसमा मातृका यादव पनि पुगेको बेला परेछ, उपेन्द्र यादव पुगेको बेला छ। एक घन्टा पछाडि त ऊ पनि आउने बेला थियो त्यहाँनिर, के अरे प्रचण्ड स्वयं जाने बेला थिए। प्रचण्डले भनेको छ नि त्यतिखेर हेर्नुहोस्, पर मेरो श्रीमतीले दुई ठाउँमा मलाई बचाउनु भएको छ, अहिले उहाँको श्रीमती खस्नुभयो, तर उहाँ जस्तो त्यो चलाख मान्छे नभइदिएको भए प्रचण्डको उहिले के भइसक्थ्यो हेर्नुहोस्, किनभनेदेखि उहाँले दुई ठाउँ बचाएको भनेको छ नि त।
भनेपछि गौर नरसंहारमा चाहिँ उपेन्द्र संलग्न छैनन् भन्ने तपाईँको निष्कर्ष।
छैनन् हो।
तर उपेन्द्रलाई मुख्य आरोप लगाउँछ नि यहाँ।
उपेन्द्रको त 5% मात्रै कार्यकर्ता त्यहाँ थिए जम्मा टोटलमा। हेर्नुहोस् है तपाईँलाई के भन्छ त्यो माओवादीको विज्ञप्ति, प्रचण्डको विज्ञप्ति हेर्नुहोस् न भोलिपल्टको, त्यसमा उपेन्द्र त्यहाँ के लेखाएको छ भने भारतको त हिन्दू अति हिन्दूवादीहरू होइन, राजावादीहरू यस्तो यस्तो लेखेको छ, 3-4वटा विशेषता दिएको छ नि त्यहाँनिर, उनीहरूको उसमा भएको डिजाइनमा भएको छ भनिसकेपछि त अनि उपेन्द्र यादवको त त्यहाँ कसरी आयो त? न ऊ त राजावादी थिए त्यतिखेर चिनिएका, किन उसले त राजा हटाउनुपर्छ भनेर
उनी त सशक्त गणतन्त्रवादी, सङ्घीयताका पक्ष पोषक थिए उनी त।
त्यही त। अनि त्यस पछाडि हिन्दूवादी भनेपछि पनि हिन्दूवादी बन्यो।
अनि किन प्रचण्डले अहिले आएर 5 बजे सहमति गरिरहेछन्? के हो खेल चाहिँ यो?
एउटा दुईवटा सिट जुन छ नि प्रभु शाहले जुलुस लगाउनलाई ग्रान्ड, आज पनि प्रभु शाह त्यहाँनिर यहाँ केन्द्रीय कमिटी बैठक बसिरहेको छ काठमाडौँ, तपाईँले हेर्नुभयो भने उहाँहरूले आवाज उठाइरहनुहुन्छ कम्ती यो उठाऊ यो उठाऊ भनेर, किनभने यसमा फसाउनु पऱ्यो। किन जबसम्म मधेसी जनअधिकार फोरमको ती डिग्गाहरू जसको 64 जनाको नाम त्यहाँ दिएको छ नि तिनीहरूलाई फसाइँदैन तबसम्म प्रभु शाहको पार्टी त्यो रौतहट र त्यो के अरे मधेसको वरिपरि ठुलो हुन सक्दैन।
मधेसको वरिपरि। ए कुरो यहाँ
यिनीहरूलाई फसाउनु उताको त्यो सानो स्वार्थ
प्रभु शाह फेरि अपराधी भन्छन् उपेन्द्रलाई फेरि।
त्यही त, तर त्यो गलत हो। होइन अरू कुनै ठाउँमा गरे होलान्, जस्तो तपाईँले हेर्नुभयो भने एमालेकै सांसद जुन लक्ष्मी के महतो भन्ने हुन्थ्यो बर्दिवासतिरको धनुषाको कोइरी महतो हो उहाँ, कोइरी भनेको होइन, उहाँ प्रयास गर्ने उहाँ त पहिले त्यो जसपामा हुनुहुन्थ्यो नि त, फोरममा हुँदाखेरि एकजना प्रहरीलाई एम्बुलेन्सबाट निकालेर मारेको आरोपमा उहाँ हो नि त भने त्यस्तो त्यस्तो केसमा कुनै केसमा उपेन्द्र यादव होलान्, तर गौर केस किन सप्तरीतिर भएको भए फेरि उहाँको हात हुन्छ, उहाँको हात, किन यतातिर उहाँको रिलेसनै थिएन क्या यसको
लक्ष्मी कोइली गिरिराज मणि पोखरेललाई पराजित गर्ने। हो, इन्सपेक्टर मारेको, हत्या गरेको अभियोगको मार्न सकिन्थ्यो। पछि रौतहटमा त्यति प्रभाव पनि छैन उपेन्द्रको।
छैन, उनको छैन, त्यही भएर उनको त्यसमा एक पैसो हात छैन
मैले त्यही सोधेको प्रभु शाहलाई भाडाका मान्छे ल्याएर मारे भन्छन् प्रभु शाह फेरि।
हो। अनि भाडाको मान्छे उसले कसरी ल्याउँछ, उसले कहाँ, उसले त भाडाको मान्छे कसरी ल्यायो तपाईँलाई बताइदिन्छु। त्यसमा यसमा दुईवटा कुरा छ। राज संस्थाका समर्थकहरू, राजाले शासन आफ्नो हातमा, ज्ञानेन्द्र राजाले आफ्नो हातमा लिँदाखेरि त्यहाँ जसलाई मेयर बनाएको थियो, जसलाई जिल्ला विकासको सभापति बनाइएको थियो, जिल्ला विकासको सभापतिको घरमा माओवादीहरू पसेर हुलुजत गरेर बेजत गरेका थिए। एउटा सानले बसेको मान्छेलाई प्रहरीले कुनै कारवाही गरिदिएन। त्यसरी त्यो मेयर भएको मान्छेलाई त पान पसलमा लखटी लखटी कुटेको थियो।
भनेपछि यो 5 बुँदे सहमति प्रचण्डले ती पीडितहरू भनिएकासँग गर्नुको कारण चाहिँ प्रभु शाह
हो, प्रभु शाहको अहिले डिजाइन हो।
डिजाइन।
अहिले प्रभु शाहलाई दबाब दिइरहेछन्, कमी कमी विश्वासको मत फिर्ताले भने दबाब दिइरहेछन्, किन नत्र किन त
अब अन्तिममा छु म। अब अघि कोशीको लज्जास्पद राजनीति, तपाईँ अब मोरङको मान्छे होइन, कोशीको लज्जास्पद राजनीतिले मान्छेहरू त ठट्टा गर्न थालिसके, यस्ता सङ्घीयता भन्न थालिसकेका छन्। कहाँ पुग्छ त्यो कोशीको राजनीति चाहिँ?
कोशीको सबैको आश त सर्वोच्च नै छ हेर्नुहोस्, किनभने उपसभामुखले पनि एउटा भन्नुहोस् गर्नु नहुने काम गरेको भने त एमाले पनि चोखिएर काम छैन। एमालेको उपसभामुखले कुन बिरामी कुन हस्पिटलमा भर्ना भएको छ यहाँ त भन्नु न एउटा कुरो, बिरामी भएर आएको भए पनि कुनै हस्पिटलमा भर्ना भएको यताउता त्यहाँ
प्रेसर भएछ उहाँलाई, हस्पिटल त भर्ना हुनुभएको छ, उहाँले बढी मानसिक तनाव लिनुभएछ।
त्यही त। अब मानसिक तनाव लिएर किन फोन आएको आयो होला, त्यहाँ उताबाट फोन आउँछ होला। मैले के भने भनेदेखि एमाले के रणनीति अप्नायो भने त्यसमा चाहिँ
सभामुखले राजीनामा दिएर मन्त्री बन्नु पनि ठिक होइन।
त्यो त पहिलो सुरुमा उसले गल्ती गरे त त्यस पछाडि एमाले पनि हो
ओ भनेपछि सत्ताको लागि स्वार्थ कतिसम्म यिनीहरूले चाहिँ सौदाबाजी गर्छन् भन्ने कुराको यथार्थ दृष्टान्त होइन यो।
सत्ताको लागि दृष्टान्त भयो, तर संहिता खारेज गर्नुपर्छ भन्नेहरूको लागि एउटा कारण यो भयो क्या।
त्यो बल पुग्यो।
संहिता खारेज हुने कारण के अरे खारेज हुने कारणहरू भन्ने इतिहासमा पढ्नु पर्दाखेरि कोशीको पो प्रदेश
कोशी प्रदेश त्यही माथि अर्को पहिचानको आन्दोलन त्यहाँ छ।
त्यहाँ छ।
अब त सुनसरीमा त हेर्नु त यहाँ जातीय हिंसा मचिँदैछ धरानमा, सुन्नु भएको छ नि, गोरु काटेर खाने भन्ने कर्फ्यू जारी भएको छ।
त्यही त आज कर्फ्यू पनि लगाएको छैन।
अब यो साम्प्रदायिक दङ्गा त भड्काएर कसले फेरि अर्को के डिजाइन बनाइरहेको छ यहाँ?
अब त्यसको होइन नेपालमा राजनीति सुने, राजनीतिक आन्दोलन गरिसक्यो, अब राजनीतिक सिद्धान्तको लागि आन्दोलन हुँदैन नेपालमा।
ओ
अब कि सबैले बुझिसक्यो, ए यो सिद्धान्त केही रहन्छ छैन।
अब विचारको राजनीति सकियो।
जातीय आन्दोलन पनि के भयो भनेदेखि अस्ति गरिसकेको मधेसको मान्छेलाई पनि थक थक भयो, पहाडे मान्छे भागेर गए, हाम्रो बिजनेस चौपट भयो, हाम्रो संस्कार कस्तो भयो भनिरहेको छन् क्या त्यहाँ अहिले।
अहिले जनकपुरका मधेसी समुदायहरू चिन्ता गरेर बसिरहेछन्, व्यापारी नै आम नागरिक नै चिन्ता गरेर बसिरहेछन्।
मान्छेहरूले भन्छ नि त, भन्दैछ उनीहरू व्यापारीहरू चिन्ता गरेका छन्, कति सामान बिक्री आम नागरिक चिन्ता गरिरहेको छ। त्यो भएपछि अब त्यो अब जातीय आन्दोलन पनि अब भड्किँदैन।
मैले पनि सर्वे गरेको थिएँ।
अब बाँकी रह्यो एउटा तेस्रो आन्दोलन, धार्मिक आन्दोलन।
धार्मिक आन्दोलन
10वटा धर्म छ अहिले नेपालमा भनेर अहिले अस्ति 78को जनगणनाले देखाएको छ।
तर धरानबाट जहाँ स्वतन्त्रले चुनाव जितेका छन् हर्क साम्पाङले त्यहीँबाट सुरु गरे, के हो यो चाहिँ?
होइन, तर त्यो ठाउँ हर्क साम्पाङले जित्नु पनि जनजातिहरूको भोट राम्रो भएकोले जितेको हेर्नुहोस्। अनि त्यही हर्क साम्पाङ अर्को ठाउँमा त्यो वीरगन्जमा गएर उठ्यो जित्ने थिएनन्, हेर्नुहोस् तपाईँले विचार गर्नुहोस् होइन, किनभने त्यो ठाउँको उनको त्यहाँ लगानी छ, त्यही भएर जित्नुभयो। तर त्यो त्यहाँको माटो पानीसँग भिजेको मान्छे भएकोले पनि जित्नुभयो। तर त्यहाँको लागि उहाँलाई तर यो चाहिँ यसलाई चाहिँ हामीले यसमा हामीले हर्क साम्पाङलाई जोड्न मिल्दैन।
अनि धार्मिक विषय नै ती उठान भयो, चर्च पनि त्यही बनाइदियो, त्यहीँबाट सुरु गरियो।
यो केस हर्क साम्पाङभन्दा बाहिरको केस हो। उनलाई त अब तपाईँले त्यो चर्चको भन्नुहुन्छ नि, चर्चको घर र त्यो यतापट्टि हिन्दूहरूको मन्दिर एक ठाउँ भयो भनेर नै त्यहाँ विवाद भइरहेको थियो। तर त्यो गाई खाने र गोरु खाने कुरा त त्यो चर्च र हिन्दूदेखि कुरा छैन त, यो अर्कोतिर छ नि त कुरा त होइन।
ठ्याट्ट बिचमा ल्याएर जोडियो अहिले, यही बिचमा जोडियो, खेल के हो?
त्यही त। तर यो दुइटा यो केस फरक हो, त्यो केससँग जोडेर हिँड्नु हुँदैन हिन्दूहरूले भन्ने कुरा म बुझ्छु।
ए
हिन्दूहरूले चाहिँ के गर्नु पर्यो भनेदेखि सबैभन्दा पहिले त तपाईँकै हिन्दूहरू नै छैनन् र अहिले के अरे उसमा सत्तामा आध्यात्मको लागि एकदम माया गर्ने व्यक्ति गृहमन्त्री हुनुहुन्न।
सत्तामा
उहाँले के भन्ने हुन्थ्यो, हिजो अस्ति एउटा धार्मिक व्यक्ति आउँदाखेरि मलाई त्यो ओशोको गुरुले मलाई भन्नुभयो एकदम राम्रो मान्छे आएको छ भनेर, अनि म गएँ भेट्नलाई भने होइन त उहाँले गृहमन्त्रीले जय बागेश्वरी बाबालाई भेट्न गयो।
जय बागेश्वरी बाबा चटकीसँग।
अनि तपाईँले गृहमन्त्रीसँग इन्टरभ्यू कति आध्यात्मिक कुरा कति मजाले गर्नुहुन्छ नि त होइन। अनि त्यो सबै हेर्दाखेरि के भने उहाँले त कानुनमा जे छ त्यसअनुसार सजिलै कारवाही गरिदिने हो भने हिन्दूहरूले आन्दोलन गर्न जानु पर्दै पर्दैन
तर हेर्नुहोस्, 82% हिन्दूहरू छ यो मुलुकमा। अब 82% हिन्दू, यो धार्मिक साम्प्रदायिक त डरलाग्दो हुन्छ नि। अब हामीले कति पढ्यौँ, पढ्दै पढ्दै आएछौँ, सकिन्छ नि फेरि मुलुक त फेरि।
होइन। त्यो चाहिँ हेर्नु, हिन्दूहरू त्यस्तो छैनन्।
अनि
फेरि तपाईँले हेर्नुभयो भने हिन्दूहरू एकदम सहनशील छन्, सनातनी त किन
अब धरानमा प्रदर्शन गरेर देशैभरिबाट मान्छे पुगिसके भनेर अब समाचार आइरहेछ।
होइन, त्यता इटहरीमा गर्नु होला उहाँले, इटहरीमा आज अलिकति होला, किनभने सबैजना इटहरीमा भेला भइरहनु भएको छ, त्यहाँ उता जान पाउनुहुन्न। जान नपाएपछि पहिले पञ्चायतकालमा हुन्थ्यो नि त,
उता पहाडबाट झरिरहेछन् भेरेटारतिर भन्ने समाचार आइरहेछ।
त्यो उता पनि रोकेछ नि त, भेडेटारतिर पनि रोके, उताबाट आउने बाटो पनि ब्लक गरेछ, उता चारैतिरबाट जाने बाटो ब्लक गरेकोले आजलाई त्यहाँ केही हुँदैन होला। तर जहाँबाट आएर जहाँसम्म ब्लक हुन्छ त्यहाँ त हुन्छ तपाईँलाई।
तर बिझारोपन चाहिँ गर्ने प्रयास भइरहेछ, याद गर्नु।
तर गजबको कुरा तपाईँलाई बताइदिउँ, सुन्नुहोस् है त, मधेस आन्दोलनको बेलामा नि इटहरीमा केही हुँदैन थियो, तर त्यो इनर्वातिर पसेपछि जब सखुवागाछी टपिन्थ्यो नि, अनि त्यस पछाडि चाहिँ उता गाडी जाँदैन थियो।
लो भन्नुहोस् त।
फेरि सखुवागाछी पछाडि चाहिँ त्यही
कोशीको पुल ब्रिजतिर आइसके पछाडि चाहिँ अनि अझै परे इनरुवा
कोसी होइन, कोसी होइन, सखुवागाछी त्यही तपाईँ इनर्वाकै चोक, इनर्वाको चोकमा फोरमको बन्दै थियो। तर त्यो सखुवागाछी भन्ने त्यहाँ छ एउटा प्रहरी चौकी, त्यो इनर्वाकै उसमा, त्यसबाट नगरपालिका धेरै छिरिन्छ अहिले, त्यहाँसम्म गाडीहरू सबै सार्वजनिक गाडी जान्थ्यो। त्यस पछाडि उतातिर चाहिँ लक्ष्मण रेखा कोरे जस्तै उता जाँदैन थियो। हामी त्यही मधेस आन्दोलनमा विराटनगरदेखिको लाहानसम्म ओहोरदोहोर गर्दाखेरि हेर्दाखेरि त्यहाँसम्म ठ्याक्क जान्थ्यो। अहिले पनि ठ्याक्कै अहिले के भने इटहरीसम्म सबै गइरहेछन्। हेर्नुहोस्, मिश्रित समाज हुँदा कति फाइदा हुन्छ भन्ने कुरा के। अब यो मिश्रित इटहरीको मिश्रित समाज जुन छ त्यो समाजले गर्दा त्यहाँनिर न माओवादी के अरे न त्यो मधेसीहरूको आन्दोलन त्यहाँ छुयो, न त अब यो अहिलेको त तपाईँले हेर्नुभयो भने भन्नु मूल निवासीहरूको आन्दोलन त्यहाँ छुन्छ, त्यो किन मिसकट छ नि त, पहिचान मैले छुन्छ।
पहिचानवादीहरूको आन्दोलन हुन्छ, राइट।
त्यस्तो छ भने चाहिँ अब तपाईँले उतातिर धरानलाई अलिक भित्र, तर यसमा मैले के भन्छ यो काण्डमा मेयरलाई हर्क साम्पाङलाई जोड्नु हुँदैन। उनले म प्रकृतिवादी हुँ भनेका छन्, उनले म प्रकृतिको पूजक हुँ भनेका छन्, होइन? उनले कुनै धर्मको विरोध गरेका छैनन्। त्यसले गर्दा उनलाई हामीले नेगेटिभ रूपमा खेद्नु हो भने फेरि देशभरिको जुन एउटा स्वतन्त्रप्रतिको जुन माया ममता छ नि त्यो फेरि मेटिन्छ। अनि फेरि त्यही पुरानो राजनीतिक पार्टीहरूले फेरि सुन तस्करी गर्छन्, अनि अर्को ललिता निवास प्रकरण छ, अर्को कुनै प्रकरण छ।
नक्कली भुटानी शरणार्थी गर्छन्, वाइट बडी ल्याउँछन्, ओम्नी ल्याउँछन्, यति ल्याउँछन्, गिरिबन्धु टी।
अब अहिले नक्कली भुटानी शरणार्थी भन्छन्, मणिपुरको आउने बेला लाउँदैन यहाँ फेरि हेर्नुहोस् है, मणिपुर जुन विस्थापित भएछन्
अहिले अर्को आएको छ यो होइन धनगढीमा चाहिँ अब आर्जु र रेशमले समेत जग्गा खाए भनेर समाचार आइरहेछ।
रोहिङ्गा, त्यही त। अब यो समाचारहरू हेर्दाखेरि अब के हुन्छ, कहिलेकाहीँ चाहिँ हामीले अलिकति बढाएर पनि दिएको हुन्छ, भित्र खोज्दै जाँदाखेरि टाइँ टाइँ फिस पनि हुन्छ। जस्तै तपाईँले हेर्नुभयो भने म तपाईँलाई एउटा कुरा
अब त्यो बेलामा आवासको लागि सरकारले धनगढीमा आइरहेछ नि देखि समाचार, त्यसमा चाहिँ अब त्यो कम्पनीका अध्यक्षले राजनीतिक दलका नेतालाई चाहिँ विश्वासन लिनको लागि धम्माधम जग्गा पास गरेछन्। अब लाल पूजा सहित आएछ।
हो अनि त्यही त। अब तपाईँले हेर्नु त्यही त, त्यो चाहिँ के भने त्यो चाहिँ सबभन्दा के इलिगल काम हो।
अब हेर्नु त यहाँ शक्ति केन्द्र
हेर्नुहोस् यहाँ किन, त्यही भएर त मैले सबै पार्टीहरू कम्पनी रजिस्टर कार्यालयमा दर्ता गर्दै हुन्थ्यो, यसको दृष्टि त्यही हो।
निर्वाचन आयोगमा होइन, कम्पनी रजिस्ट्रार कार्यालय त्रिपुरेश्वरमा।
त्रिपुरेश्वरमा दर्ता गर्दै हुन्थ्यो, किनभने अहिले त्यहाँ कति पैसा पनि मिना के के छुट छुट भनेका छन्। अनि उनीहरूले के भने, तर एउटा कुरा चाहिँ के देखेँ भनेदेखि नि, हेर्नुहोस् त सब बाउहरू चाहिँ चोखो हुनु खोज्छ, छोराहरूलाई भिडाउने के कस्तो अचम्म भएछ हेर्नु त, यहाँ
नेताले अर्को चलाकी सुरु गरेछन्, आफू चोखिन छोरालाई तस्करीमा व्यापारी बिचौली सबै बनाइदिएछन्।
सुरु गरेछन् हेर्नु त, छोरालाई फसाउने। बा
यो सबै विदेशीको डिजाइन भन्छन् नि।
विदेशी होइन, विदेशीले त नेपालीहरूलाई पैसा दिएपछि किन्न सकिन्छ भन्ने भयो क्या। किन त्यो एउटा कुरा के हुन्छ, पहिले सबै धेरै इन्डियनहरू थिए होइन, इन्डियनको वर्चस्व थियो नि त। अनि इन्डियनले टेन्डर कति हाल्थ्यो, गोप्य हुन्थ्यो, त्यो टेन्डर खुल्दैन थियो नि, टेन्डर हुन्छ नि तपाईँले हेर्नु भने बिट गरेको थाहा हुँदैन नि त, कति दिन्छ कति दिन्छ, सबै इन्डियनको भक्त भएका छन् भन्ने भयो। पछि अमेरिकनले पनि थाहा पायो, चाइनिज ए यिनीहरूलाई यति त दिँदो रहेछन् भनेर त्योभन्दा डबल त्रिपल दिएपछि कोही चाइनिजतिर घुम्यो, प्रो चाइनिज भए, कोही प्रो अमेरिकन भए, कोही प्रो युरोपियन भयो, इन्डियन भए।
कोही इन्डियन भए।
अब यसरी गरेपछि नि पैसा कसले बढी दिन्छ त्यता जाने भयो।
हस् त, ठ्याक्कै समय सक्यो, फेरि संवाद गरौँला। अलिकति समसामयिक विषयवस्तुमा विषय उठान गरेर हामीले धेरै विषयलाई छेउछाउमा लगेर छलफल गर्ने प्रयास गऱ्यौँ। यो समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
आज हामीले पछिल्ला राजनीतिक घटनाक्रममा केन्द्रित रहेर मुलुक तत्त क्षेत्रमा के हुँदैछ र मुलुकलाई कहाँ लाने प्रयास गर्दैछन् एक थरी बुझेका मान्छेले र डिजाइनमा के गर्न खोज्दैछन्, कहाँ कहाँ भड्काउन प्रयास गर्दैछन्, कहाँ कहाँ के गर्न सकिन्छ भनेर खोजिरहेका छन्, ती पात्रमाथि पनि केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र। विषय प्रसङ्ग यति नै, भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।